नमस्कार, अद्वैता युट्युब च्यानलको होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म छु यहाँहरूको होस्ट विपुला श्रेष्ठ। आज हामी समथ र विपश्यना ध्यानको बारेमा संवाद गर्नेछौँ। यसै विषयमा संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय डाक्टर कर्मा स्याङ्बो गुरुज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रद्धेय गुरुज्यू, यहाँलाई धेरै धेरै स्वागत छ अद्वैता युट्युब च्यानलको होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा।
धन्यवाद।
गुरुज्यू, आज हामी हजुरसँग समथ र विपश्यनाको बारेमा चाहिँ संवाद गर्नेछौँ। धेरै जानकारीहरू हामी धेरै लिनेछौँ आज। यहाँलाई म पहिलो क्वेसन गर्न चाहन्छु कि सबैभन्दा पहिला हजुरको यो बौद्ध यात्रा भनौँ न, भिक्षु जीवन चाहिँ कसरी सुरुवात भयो र त्यस्तो केही मोड आयो यो सुरुवात गर्नुमा?
वास्तवमा अब खास गरी म घरको चाहिँ कान्छो छोरो।
हजुर
पहिला बाआमाको मनमा भिक्षु बनाउने या लामा बनाउने भन्ने सोच थियो कि थिएन त्यति म बाल्यकालमा त थाहा भएन।
हजुर
अब सामान्य हामी स्कुलहरू पढ्दै थियौँ, त्यसो गर्दाखेरि बिचमा अलिकति स्कुल पढिराखेको बेला एक वर्ष जति छोडेर ग्याप जस्तो भयो। अनि फेरि स्कुल जोइन गर्ने भन्ने चर्चाहरू त्यस्तै त्यस्तै चलिराख्दा त्यस्तो भइरहेको थियो।
हजुर
पछि गएर मेरो एकजना दिदी आनी हुनुहुन्छ, भिक्षुनी हुनुहुन्छ, अनि उहाँ र बुवाले चाहिँ अब घरमा एउटा छोरी पनि आनी भएको, अब एउटा छोरा पनि लामा भिक्षु भयो भने राम्रो हुन्छ भन्ने, र विशेष गरेर फेरि हामी शेर्पा समुदायमा जन्मेको, अब आजभोलि त मैले खासै त्यति थाहा भएन।
हजुर हजुर
पहिला पहिला हो भने चाहिँ अब शेर्पा समुदायमा चाहिँ अब बच्चाहरू लगभग अहिले जस्तो होइन, त्यति बेला बच्चाहरू अलि निकै नै हुने घरमा। त्यसो हुँदाखेरि एउटा छोरा एउटा छोरी कसै न कसैले लामा आनीहरू राख्नु सक्यो भनेदेखि अब त्यो घर पवित्र हुन्छ, हामी सबैले पुण्य कमाउन सक्छौँ भन्ने खालको एउटा शेर्पा समुदायमा चाहिँ अलिकति राम्रै घर गरेको छ यो कुराले चाहिँ।
हजुर
त्यसो हुँदाखेरि प्रायः जस्तो अब शेर्पा समुदायले एउटा छोरा एउटा छोरी चाहिँ लामा आनी बनाउने परम्परा प्र्याक्टिस चाहिँ छ। कुनै कुनै ठाउँमा चाहिँ मैले भन्ने सुनेको गरेको छु कि हिमाली क्षेत्रको मान्छेहरूले माइलो छोरो चाहिँ लामा बनाउँछ रे हो भनेर काहीँ काहीँ मलाई चाहिँ प्रश्नहरू गर्ने म आफूलाई नै गरेको छ र मैले सुनेको पनि छु। तर माइलै छोरो भन्ने प्र्याक्टिस त होइन मेरो बुझाइमा चाहिँ।
हजुर।
तर एउटा छोरा या एउटा छोरी चाहिँ अब आफूसँग थुप्रै बच्चाहरू भइसकेपछि कसैले दुई तिनजना पनि राख्छ, अब भइहाल्यो भनेर। त्यही सिलसिलामा अब मेरो जीवनमा पनि या मेरो पूर्वजन्मको अब संस्कार कर्मको पनि त्यही सब संयुक्त रूपहरू मिलेको थियो होला। त्यसो भने बा र दिदीलाई अब उसलाई चाहिँ लामा पठायो भने चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह गर्नुभएको रहेछ र अनि मलाई चाहिँ उहाँले लामा बनाउनु भयो भनौँ न।
घर परिवारबाट नै प्रेरित गर्नुहुने रहेछ गुरुज्यू।
हजुर, अब मैले ठ्याक्कै अलि सानै हुने बेला त मलाई लामा बन्ने त्यस्तो सोच थियो कि थिएन मलाई त्यति थाहा भएन।
हजुर
तर बा आमाको सल्लाह अनुसार चाहिँ म आफूलाई पनि जीवनमा म अब बौद्ध शिक्षासँग फेरि हाम्रो चाहिँ अब समुदायमा जन्मदेखि अब मरौ परौ जे हुँदाखेरि पनि लामा आनीहरू आउने जाने, हाम्रो गुम्बा फेरि म बिगुमा जन्मेको, हाम्रो दोलखाको माथि बिगु भन्ने ठाउँमा हाम्रो त्यहाँ चाहिँ दोलखाको बिगुको आनी गुम्बा चाहिँ त्यति बेला अब अहिले पनि दोलखा जिल्लामै बिगुको आनी गुम्बा चाहिँ निकै ठुलै गुम्बा मानिन्छ, विशेष गरेर महिलाहरूको भएको हुनाले पनि, र पहिलादेखि नै चर्चित छ। र हामी सानैदेखि चाहिँ गुम्बामा आउने जाने गर्दाखेरि गुम्बाको जीवन त्यतिको पनि त्यो परिसरहरू मलाई चाहिँ राम्रो लाग्थ्यो एकदम।
हजुर।
गुम्बाको परिसर, त्यहाँको वातावरण, त्यहाँ हुने पाठ पूजा एक्टिभिटिज गतिविधिहरू चाहिँ यसो हेर्दाखेरि म आफूलाई नै मनमा चाहिँ कता कता त्यहाँ चाहिँ पूजापाठ ध्यान साधना आदिहरूमा प्रयोग हुने वाद्ययन्त्रहरू अनि त्यो गुम्बा परिसरको फेरि भिन्नै प्रकारको एउटा वातावरण हुन्छ त्योभित्र चाहिँ। अब आजभोलि त अब गुम्बाहरूमा त्यति प्रयोग चाहिँ गरिँदैन। अब पहिला पहिला हो भने धुप बत्ती धेरै प्रयोग गर्ने हुन त अहिले पनि गरिन्छ र त्यहाँ चाहिँ त्यसो हुँदाखेरि त्यसको वातावरण अलिकति भिन्नै, त्यो मलाई एकदम राम्रो लाग्थ्यो। र पछि गएर बा दिदीहरूले जब मलाई भन्नुभयो अनि म आफूलाई पनि एकदम ओहो म चाहिँ अब लामा बन्नुपर्छ, मैले चाहिँ यसको अध्ययनहरू गर्नुपऱ्यो, बुझ्नु पऱ्यो भन्ने खालको सोच चाहिँ राम्रैसँग विकास भयो भनौँ न। त्यसपछि म चाहिँ लामा बनेँ।
कति राम्रो प्रारम्भ रहेछ होइन?
एक प्रकारले अब राम्रै भनौँ न।
हजुर हजुर हजुर। गुरुज्यू, आज हामी समथाको बारे र विपश्यनाको बारेमा कुरा गर्छु त भनिहालेँ मैले होइन। म यहाँलाई चाहिँ सोध्न चाहन्छु कि सोसियल प्लेटफर्ममा चाहिँ मैले समथा विपश्यनाको बारेमा धेरै देखेको थिएँ गुरुज्यू, अनि यो समथा भनेको के रहेछ, यसलाई सरल भाषामा बुझाइदिनुहोस् न गुरुज्यू।
हजुर हजुर। अब मैले चाहिँ अब यसको छोटो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि यद्यपि अब समथा विपश्यना भनेको भगवान् बुद्धको चाहिँ मुख्य ध्यान हो भनेर हामी सबैले बुझ्नुपर्छ। र म आफै समतासँग जोडिएको चाहिँ म पहिला बनारसमा पढ्थेँ। मैले बनारसबाट बौद्ध दर्शनमा आचार्य गरेँ।
हजुर।
म बनारसमा पढ्ने बेला पहिला हामी यहाँ नेपालमा बस्ने बेला त खासै त्यस्तो मलाई समथा विपश्यना ध्यानहरू हुन्छ, कहीँ बाहिर गुम्बाभन्दा बाहिर पनि हुन्छ भन्ने मलाई त्यति थाहा थिएन, जानकारी थिएन।
ए
जब म बनारसमा बसेँ त्यति बेला कहाँ कहाँबाट चाहिँ अब हामी युनिभर्सिटीमा पढ्ने, म बौद्ध दर्शनको विद्यार्थी, बौद्ध दर्शनसँग जोडेको बाह्य भित्री सबै कुराहरूसँग चाहिँ अब कुराहरू भइराख्दाखेरि प्रोफेसरहरू सबैसँग हुँदाखेरि अनि हाम्रो आचार्य सत्यनारायण गोयङ्काज्यूको चाहिँ विपश्यना चल्ने भएको रहेछ त्यति बेला।
हजुर। हजुर।
उता विशेष गरेर उहाँको मुख्य सेन्टर त मुम्बईको इगतपुरीमा भएको रहेछ र उहाँको चाहिँ ठाउँ ठाउँमा त्यो शिविरहरू चलिराख्ने रहेछ। अनि बनारसमा पनि हरेक वर्ष सारनाथमा त्यहाँ चाहिँ बर्मिज विहार छ, बुद्ध विहार, कसै कसैले त्यसलाई नेपाली विहार पनि भन्छ।
हजुर।
पहिला नेपाली भिक्षुहरू चाहिँ गएर बस्नुहुने थोरै भएको रहेछ, तर बर्मिज विहार हो, तर त्यहाँ नेपाली समुदायको पनि राम्रै उपस्थिति हुने ध्यान साधना भिक्षुहरू बस्ने अलिअलि भएको रहेछ। र म पनि बनारसमा बस्दाखेरि अनि म आफूलाई पनि के लाग्यो भने ओ विपश्यना ध्यान चाहिँ मैले गर्नुपर्छ भन्ने सोच आयो। र त्यहाँ शिविर लाग्दाखेरि अनि म आफै पनि विपश्यना ध्यानमा जाने अवसर पाएँ। मैले त्यहाँ 10 दिवसीय ध्यान गरेँ। त्यसपछि मैले विपश्यनासँग अब आचार्य सत्यनारायण गोयङ्का गुरुजीको अब आजभोलि भए त अब युट्युबतिर पाउँछ, विभिन्न पाउने भयो। अब त्यति बेला चाहिँ पुस्तक पाउनु पनि एकदम गाह्रो, तर अनि उहाँको चाहिँ त्यो 10 दिवसीय क्यासेट पाउँथ्यो।
हो नि।
उहाँको चाहिँ 10 दिन प्रवचन हुने, त्यो चाहिँ पहिला त ठुलो क्यासेट फेरि टिभीमा हेर्ने खालको क्यासेट र हामीले चाहिँ अडियो टेप रेकर्डमा सुन्ने क्यासेट दुई प्रकारको पाउँथ्यो नि त। त्यो सानो चाहिँ मैले 10वटा ल्याएर आएर चाहिँ उहाँको सुन्ने गरेँ।
हो।
त्यसपछि प्र्याक्टिसहरू गर्दै गएँ। पछि म बौद्ध दर्शनको आचार्य विद्यार्थी पनि भएँ। यो सकिसकेपछि अब हाम्रो हिमाली क्षेत्रमा गुम्बाहरूमा चाहिँ अब लोसुम छोक्सुम भनेर 3 वर्ष समथिङ अब ध्यान जाने चाहिँ छ।
हजुर।
त्यति बेला त्यहाँ चाहिँ अब अहिले हाम्रो पूर्वाभ्यास ngोन्डो भनिन्छ, त्यहाँदेखि लिएर अनि समथा विपश्यना सबैको ध्यान चाहिँ गरिने गरिन्छ। अनि मैले चाहिँ अब मेरो आफ्नो श्रद्धेय गुरु डुपेङ खेन रिम्पोछे, म भिक्षु भएको चाहिँ निर्वाण प्राप्त खेन्चेन ठङ्गु रिम्पोछेको म शिष्य। उहाँबाट चाहिँ उहाँ फेरि महामुद्राको हाम्रो बौद्ध ध्यानको चाहिँ एकदम परम गुरु नै मानिन्छ हाम्रो कर्किट परम्परामा। अनि हाम्रो डुपेङ खेन रिम्पोछे अहिले महामुद्रा सहित यो समथा विपश्यनाको एकदम राम्रो गुरु हुनुहुन्छ र मैले 5 वर्ष समथिङ उहाँसँग ध्यान गर्ने अवसर पाइयो।
हजुर।
त्यसपछि अब गुरुकै अलिकति निर्देशनमा अब तिमीले चाहिँ अब विशेष गरेर हिमाली क्षेत्र नेपाली बौद्ध मार्गीहरूलाई अलिकति ध्यान दिएर यो समथा विपश्यना ध्यान सिकाउनुपर्छ भनेपछि अनि मैले सिकाउनु सुरु गरेँ।
हजुर।
अहिले हामी चौथो वर्षमा चाहिँ प्रवेश गरिराखेको छौँ र त्यो मेरो सामाजिक सञ्जालहरूमा चाहिँ हामीले गर्ने गतिविधि अब समथा विपश्यनासँग जोडेकोहरू मैले चाहिँ पोस्ट गर्ने गर्छु। अब त्यो प्रसङ्गमा तपाईँले सोध्नुभयो यो समथा भन्ने अर्थ चाहिँ के हो भन्ने विषयमा चाहिँ अब यो समथा भन्ने शब्दको चाहिँ वास्तवमा शब्द अर्थ चाहिँ समान रूपले स्थिर राख्ने भन्नेमा हामीले चाहिँ बुझ्नुपर्छ।
हजुर।
समथा भनेको चाहिँ अब हाम्रो चित्त चाहिँ कस्तो छ त अहिले भन्दाखेरि मान्छेको हाम्रो मन चाहिँ एक सेकेन्ड पनि चाहिँ बस्दिँदैन, चलिरहेको छ उसको कुरामा।
हो।
कहिलेकाहीँ हामीले थाहा पाएर हुन्छ, कहिलेकाहीँ थाहा नपाइकन हुन्छ, तर सयौँ हजारौँ कुराहरू हाम्रो मनमा चाहिँ आउने जाने आउने जाने भएको जस्तो भनौँ न। अब भगवान् बुद्धले चित्तको विषयमा चाहिँ उहाँले धम्मपदमा चाहिँ अनि स्पेसिफिक व्याख्या गर्नुभएको छ श्लोकै छ यो विषयमा चाहिँ कि मान्छेको चित्त कस्तो हुन्छ भन्दाखेरि त फन्दनं चपलं चित्तं दुर्रखं दुर्निवारयं उजुङ करोति मेधावी सुकारो वा तेजनं भनेको भन्नुभएको छ।
हजुर। हो।
अब यो चाहिँ खास गरी समतासँग जोडेर उहाँले भन्नुभएको, समता ध्यानसँग चाहिँ मानिसको चित्त भनेको के हो त, एक ठाउँदेखि अर्कोसँग फल हानिराख्ने चलायमान चञ्चल हुन्छ। फन्दनं चपल, यो चपल टाइपको हुन्छ भनेको एकदम चञ्चल टाइपको हुन्छ। फन्दनं चपलं चित्तं दुर्रखं भनेको चाहिँ त्यसलाई एकदम रक्षा गर्नु गाह्रो छ है, यो चाहिँ दुर्रक्षित छ, हामीले रक्षा गरेर राख्नु सक्दैनौँ, त्यस्तो खालको छ दुर्रखं।
एकदम।
तर त्यसलाई चाहिँ अनि मेधावी पुरुष, ध्यान साधनामा लाग्ने प्रज्ञावान पुरुषहरूले चाहिँ उजुङ करोति मेधावी उसुकार वा तेजनं भन्ने। अब आजभोलि चाहिँ त यो उदाहरण चाहिँ एकदम अब त्यति बेला धेरै वर्ष अगाडि भनौँ न, आजभन्दा अब लगभग 2500 समथिङ 575 वर्ष अगाडिको उदाहरणहरू अब आज त सायदै मान्छेलाई थाहा हुँदैन।
हजुर, हो नि।
पहिला पहिला मान्छेले प्रयोग गर्ने सामग्रीहरू देखेर चाहिँ भगवान् बुद्धले चाहिँ उदाहरण दिनुहुने रहेछ, दिनुभएको रहेछ। उजु भनेको चाहिँ खास गरी त्यो धनुषलाई भन्ने भएको छ। धनुष चाहिँ भगवान् बुद्धको अब हामी सबैले पनि देखेको हुन्छ, भगवान् बुद्ध हुन्छ किन धनुष चाहिँ ठिक्कसँग मात्रै राख्नुपर्छ, यति धेरै निहुराइदियो भने अब त्यो भाँच्ने डर हुन्छ अथवा के हुन्छ, ठाडै राख्यो भने त्यो चाहिँ सिधै भएको हुनाले काम गर्दैन। त्यो भएर उजुङ करोति भनेको चाहिँ त्यो उजुकार भनेको धनु बनाउने मान्छेले चाहिँ धनु चाहिँ ठिक्क मात्रै घुमाएर राख्छ अरे, उजुङ करोति मेधावी उसुकारो व तेजनं भनेको चाहिँ अनि उसले ठिक्क बनाएर आइसकेपछि त्यो काम गरेको जस्तै साधक पुरुषहरूले चाहिँ ध्यान साधना गर्ने मान्छेहरूले चाहिँ हाम्रो मन हाम्रो चित्तलाई चाहिँ कसरी राख्नुपर्छ त भन्दाखेरि जसरी त्यो धनुकारले ठिक्क घुमाएर राख्छ अनि हामीले पनि त्यो फन्दनं चपलं चित्तं दुर्रखं दुर्निवारण जुन छ, अब दुर्रक्षित छ त्यसलाई निवारण गरेर राख्नु नसक्ने चित्तलाई चाहिँ ठिक्कसँगले आउने जानेबाट रोकेर राख्नु सक्नुपर्छ है।
हजुर।
तिमीहरूले चाहिँ भनेको चाहिँ समान रूपले चाहिँ राख्नुपर्छ, समता समान भावमा कुनै पनि कुरामा चाहिँ पतन हुने होइन है। राग द्वेष मोह ईर्ष्याको वशमा नपरिकन हाम्रो चित्त चाहिँ समान ढङ्गले राख्नुपर्छ भनेकै समथको अर्थ नै समान ढङ्गले राखिराख्ने।
एकदम।
अब यसमा कुनै कुनै गुरुहरूले, हिमाली गुरुहरूले, हाम्रो गुरु खेन्चेन ठङ्गु रिम्पोछेज्यूले उहाँले प्रसङ्गमा एउटा के भन्नुभएको थियो भने जस्तो समुद्रहरूमा चाहिँ छालहरू चाहिँ आइरहेको छ, तपाईँहरूले कहीँ समुद्रमा देख्नु भने समुद्रको आफ्नो चाहिँ त्यो वेग आइरहेको छ, यताबाट छाल यसरी आइराख्ने हुनुभएको हुनाले एउटा टाइममा कुनै कुनैमा समुद्रको एउटा भागमा चाहिँ समुद्र चाहिँ आइस जमेको जस्तो नै हलचल नभइकन चाहिँ बसिराखेको हुन्छ अरे, एकदम स्थिर भएर बस्छ अरे समुद्र चाहिँ। अनि हाम्रो गुरु एकचोटि चाहिँ धर्म प्रवचनको सिलसिलामा कुन ठाउँमा एउटा पुग्दाखेरि समुद्रको किनारामा बस्ने चाहिँ उहाँलाई अवसर पाएर एकचोटि चाहिँ, अनि समुद्रको त्यो दृश्य हेर्दाखेरि चाहिँ एकदम छाल रहित वेब रहित समुद्र चाहिँ एकदम राम्रोसँग स्थिर भएर बसेको उहाँले चाहिँ देख्नु पऱ्यो। अनि गुरुको मनमा के लाग्यो अरे भन्दाखेरि ओ पहिला पहिला बुद्ध बोधिसत्वहरूले सिद्ध पुरुषहरूले चाहिँ समथा चित्तको विषयमा अथवा स्थिर चित्तको विषयमा व्याख्या गर्नुभएको चाहिँ यो समुद्र जसरी बसिराखेको छ त्यस्तै होला भनेर उहाँलाई चाहिँ त्यस्तो सोच आयो भनेर चाहिँ उहाँले प्रवचनको क्रममा चाहिँ हामीलाई सुनाउनु भएको थियो।
ओहो।
त्यसो हुँदाखेरि समथाको अर्थ अब सारमा एउटै शब्दमा भन्दाखेरि समान रूपले बसिराखेको चित्तलाई समथा भनेको। अनि हामी जस्तो मान्छेले अब समथा ध्यान चाहिँ एकदम आवश्यक छ भन्ने चाहिँ हो।
कति राम्रो इक्जाम्पल, साह्रै सुन्दर लाग्यो होइन? धनुषको इक्जाम्पल, समुद्रको इक्जाम्पल, साँच्चै हामीले हेर्ने भने पनि हो नि त, होइन?
धन्यवाद। हजुर। अब आजभोलि प्रायः जस्तो मान्छेहरूमा चाहिँ यो चित्त एकाग्र गरेर राख्नु नसकेको कारणले नै धेरै जस्तो मान्छेहरू कहिले मलाई सोध्नु पनि हुन्छ, भन्नु पनि हुन्छ, आएर साथीहरू भेट्नु पनि हुन्छ, मलाई चाहिँ तनाव भयो एकदम, कोहीले टेन्सन भयो भन्छ, डिप्रेसन भयो भन्छ, कसैले निन्द्रा लागेन भन्छ। अब सबैको कज चाहिँ उसले आफ्नो चित्तलाई समान ढङ्गले राख्नु नसकेको, व्यवस्थापन गरेर राख्नु नसकेको परिणामले नै अब योहरू चाहिँ भइराख्ने हो। त्यसो हुँदाखेरि मैले कहिलेकाहीँ अस्ति मैले सानो एउटा आर्टिकल पनि लेखेको छु, यो आधुनिक परिवेशमा चाहिँ समथा र विपश्यना ध्यानको कति आवश्यकता छ मान्छेलाई चाहिँ, यो हामीले किन गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले सानो प्रसङ्गवश एउटा आर्टिकल लेखेर
हो हो। हजुर।
साथीहरूले कहीँ लिएर गएको छ, छपाउँछु भनेर के गर्नुभयो कि थाहा भएन। त्यसो हुँदाखेरि यो सबै अब समस्या नै हामीले चित्तलाई व्यवस्थापन गर्नु नसकेको परिणामले गर्दाखेरि हो भन्ने चाहिँ मलाई लाग्छ।
हो हो हजुर।
त्यसैले समथा ध्यान चाहिँ अहिले चाहिँ अब विपश्यना निकै हायर लेभलको ध्यान भएको हुनाले अब त्यो प्रसङ्ग कति अब हामीले कोट्याउँदा चर्चा गर्दा त काम लाग्छ लाग्दैन थाहा छैन, तर समथा ध्यान चाहिँ अहिलेको परिवेशमा साँच्चीकै महत्त्वपूर्ण र हामीले चित्तलाई चाहिँ व्यवस्थापन गर्नै सक्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हजुरले चित्तको कुरा गर्नुभयो होइन? भगवान् बुद्धले त झन् चित्तलाई कति प्रकारले व्याख्या गर्नुभएको छ, यति राम्रो इक्जाम्पल दिएर होइन? यो समथा ध्यान गर्दा चाहिँ जुन मनमा चित्तमा छ नि, के परिवर्तन आउँदो रहेछ पहिलो कुरा?
अब धेरै जस्तो मान्छेमा चाहिँ अब यो प्रसङ्गमै तपाईँले के परिवर्तन भन्ने कुराहरू गर्नुभयो।
हजुर।
अब ध्यानको चाहिँ वास्तवमा धेरै जस्तो मान्छेमा फेरि कहिलेकाहीँ के लाग्ने छ भने मेरो ध्यान चाहिँ मलाई ध्यान लागेन, अब ध्यान लाग्नुपर्छ, ध्यान चाहिँ फेरि लागिसकेपछि चाहिँ एउटा प्रकारको विचित्र प्रकारको अनुभवहरू हुनुपर्छ भन्ने खालको धेरै जस्तो मान्छेहरूमा त्यस्तो चाहिँ सोच्ने रहेछ।
हो हो।
मेरो बुझाइमा चाहिँ र मेरो आफ्नो गुरुहरूबाट म आफूले प्रवचनहरू सुन्दाखेरि उहाँहरूले दिनुभएको शिक्षाहरूलाई ध्यान दिएर म आफूले मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म यसो अलिकति विश्लेषण गरेर हेर्दाखेरि चाहिँ ध्यान भन्ने चिज चाहिँ सामान्य अवस्थामा हामी चाहिँ रहनु सक्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो विशेष प्रकारको चाहिँ हुनु हुँदैन।
हजुर।
जस्तो चित्तमा परिवर्तनहरू भयो, चित्तमा परिवर्तन भनेको चाहिँ यस्तो प्रकृतिले हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब ध्यान चाहिँ फेरि अलिअलि मैत्री करुणाहरूसँग जोडेको हुनुपर्छ।
ध्यान।
ध्यान चाहिँ मैत्री करुणासँग जोडेन, चित्तलाई अलिकति मैत्री भावहरूको विकास भएन भने चाहिँ फेरि हामीले चाहिँ ध्यानहरू गर्नु सकिँदैन। ध्यानहरू गर्नु नसक्नुको कारण किन हो भन्दाखेरि जब हामीमा अलिकति मैत्री करुणाको चित्त उत्पन्न भएन भने चाहिँ चित्त चाहिँ अलिकति अब यो शब्द चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई, अलिकति खराब टाइपको भएर बस्छ, खसुरो टाइपको भएर बस्छ।
हजुर।
जब हामीमा खसुरो टाइप भनेको कुकर्मले चाहिँ प्रेरित गरेको हुन्छ। त्यसमा चाहिँ अब हामीमा क्रोध जाग्यो भने चाहिँ क्रोधले के गर्छ भन्दाखेरि हाम्रो चित्तलाई चाहिँ उथल पुथल गरिदिन्छ। अब त उथल पुथल हुँदा हुँदै हामीले ध्यान गर्नु हामी जस्तो सामान्य मान्छेलाई चाहिँ बडो गाह्रो हुन्छ।
हो हो। अह।
त्यसो हुँदाखेरि चाहिँ चित्तलाई शान्त ढङ्गले राख्नुको लागि चाहिँ करुणाको आवश्यकता पर्छ। हरेक चिजप्रति अलिकति भए पनि दया भावको आवश्यकता पर्छ, मैत्री भावको आवश्यकता पर्छ। सो तपाईँ र मैले यहाँ चाहिँ अब हामी यहाँभित्र भएको साथीहरू केही तपाईँ र म चाहिँ यो शान्त वातावरण भएकोले हामीले चाहिँ प्रेमपूर्वक यो संवाद हामीले चाहिँ गर्नु सकिराखेका छौँ। अब यहीँ पल्लोपट्टि ढुङ्गा हान्ने, उतैपट्टि मुढा हान्ने, पल्लोपट्टि साथीहरू उफ्रिने पाफ्रिने भयो भने त हामीले चाहिँ यहाँ एकछिन हामी चाहिँ बस्नु सक्दैनौँ होइन।
हो। सक्दैनौँ नि।
त्यसो हुँदाखेरि चाहिँ अनि सुरुमा शान्त मैत्री करुणाको आवश्यक किन पर्छ भने चित्तलाई चाहिँ शान्त गराउनु चाहिँ आवश्यकता पर्छ।
अह।
अनि परिवर्तन चाहिँ अब हामीले के हो भन्दाखेरि हाम्रो चित्तमा चाहिँ अब सबभन्दा पहिला नै हामीले स्वभावहरू बुझ्नुपर्ने भएको रहेछ। स्वभाव भनेको यथार्थहरू चाहिँ के हुन्छ त भन्दाखेरि क्रोध गर्दाखेरि चित्तको कुन चाहिँ अवस्था हुन्छ भन्ने बुझिसकिसकेपछि चाहिँ अघि मैले भने क्रोधले चाहिँ त उथल पुथल ल्याएर आउने भएको रहेछ, भित्री रूपमा र बाह्य रूपमा दुइटै।
हजुर।
जस्तो अब ममा चाहिँ क्रोध जाग्यो भने पहिला मेरो भित्री रूपमा उथल पुथल हुने भयो होइन।
अह।
म आफूलाई चाहिँ के भन्छ शान्तसँग बस्नु नसक्ने, क्रोधले कराउनु पर्ने, चिच्याउनु पर्ने, के के छ सबै कुरो चाहिँ व्यक्त गर्नुपर्ने खालको एउटा अवस्था आउने भयो, त्यो भित्री अशान्ति भयो।
अह।
अनि बाह्य रूपमा पनि त्यसले चाहिँ अशान्त सिर्जना गरेर जाने भयो। अनि एक नम्बरमा अब हरेक साधक साधिकाहरूले ध्यान गर्ने, समथा विपश्यना ध्यान गर्ने या आध्यात्मिक यात्री जुन कुनै पनि है, जुन कुनै पनि धर्ममा लागेको या आध्यात्मिक यात्री मान्छेहरूले अनि एक नम्बरमा के बुझ्नुपर्ने रहेछ भन्दाखेरि ए यो चिज चाहिँ मैले गर्नु नहुने रहेछ, अब क्रोध उत्पन्न चाहिँ मैले हुनु दिनु नहुने रहेछ। क्रोध उत्पन्न भइसकिसकेपछि चाहिँ यसले चाहिँ चित्तलाई चाहिँ व्याकुल बनाइदिने भएको छ, चित्तलाई चाहिँ यसले चाहिँ समस्या सिर्जना गरिदिने भएको रहेछ।
हजुर।
त्यसो हुँदाखेरि त्यो बुझिसकिसकेपछि परिवर्तन भनेको के हो भन्दाखेरि अनि उसले आफ्नो चित्तमा जब क्रोध उत्पन्न हुने बित्तिकै थाहा पाएर यसले चाहिँ मलाई चाहिँ समस्या सिर्जना गर्छ है, अब यसले चाहिँ मलाई दुःख दिन्छ, अब मलाई चाहिँ यसले चाहिँ अशान्ति सिर्जना गरिदिन्छ, यो चाहिँ मैले चाहिँ गर्नु हुँदैन, अब क्रोध चाहिँ मैले गर्नु नहुने रहेछ। त्यस्तै चाहिँ लोभ चित्त जागेर आयो भने पनि केही कुरामा लोभ चित्त जागेर आयो भने चाहिँ अब त्यसले चाहिँ हरेक एङ्गलबाट जस्तो हामी चाहिँ यहाँ संवाद गरिराखेका छौँ, अब हामी यो भित्र भएको साथीहरू हामी कसैमा चाहिँ केही कुराको लोभ चित्त जाग्यो, अब यी साथीहरू यहाँ नभइदिएको भए त मैले चाहिँ यो चिज त हासिल गर्थेँ भन्ने खालको लोभ चित्त हरेक जो कोही पनि मान्छेमा चाहिँ त्यो जागेर उत्पन्न भएर आएको छ भने अब हामी यहाँ संवाद गर्दा गर्दै पनि उसले बाह्य रूपमा मात्रै हामीसँग संवाद भएर बसिराखेको हुन्छ, उसको मन चाहिँ कतैतिर चाहिँ गइसकेको हुन्छ, अब कहीँ न कहीँ ऊ हिट गरिराखेको हुन्छ उसले चाहिँ।
हजुर। हजुर। हजुर।
अनि केही कुरा सोध्यो भने चाहिँ यहाँ संवाद गर्ने, तर उता हिट गरिराख्ने, अनि त्यसले उसको चित्तलाई चाहिँ अशान्त पैदा गरिराख्यो नि त, उसले चाहिँ अशान्त पैदा गरिराखेको हुनाले यसले चाहिँ अनि के थाहा हुनुपर्छ, ए लोभ चित्त उत्पन्न गराउनु नहुने रहेछ है भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो।
हो।
क्रोध जस्तो नै लोभ चित्त पनि त्यस्तै हो। अब अनि अरू अरू कुराले पनि फेरि अब केही मानिसले जीवनमा चाहिँ कुकर्महरू गर्यो भने, मानिलिउँ मैले चाहिँ बाहिर कुनै ठुलै चोरी गरेर यहाँ आएको छ भने चाहिँ तपाईँसँग मैले संवाद गरेर बसिरहेको छु, अब मैले चाहिँ यदि मानिलिउँ ठुलो चोरी गरेर आएको छ भने त मेरो भित्र त त्यसले त अशान्त सिर्जना गरेर बसिराखेको हुन्छ।
हजुर। गर्छ नि।
तर मैले यहाँ जतिसुकै तपाईँलाई चाहिँ एउटा एक्टिङ गरेर म एकदम शान्त भावले बसिराखेको छु है भन्ने देखाउनु खोजे तापनि त्यो जुन ढङ्गले यथार्थ रूपले हामीमा शान्त हुन्छ, अहिले हामी जसरी बसिराखेका छौँ त्यो कुकर्म गरेर आएपछि त्यो त हुँदैन।
हजुर।
अनि उसले संवाद गरिराखे पनि त्यसले चाहिँ हिट गरिराखेको हुन्छ उसलाई, अनि काहीँ न काहीँ अनि बाहिर केही गन्डङ गुन्डुङ आयो भने नि ओ केही पो आयो कि, न पुलिस पो आयो कि, मलाई पो केही सोधी खोजी गर्नु आयो कि भन्ने खालकोले उसलाई त्रसित चाहिँ त्रास पैदा गरिदिन्छ उसको चित्तलाई चाहिँ।
हो, चित्तमा चलेर।
अनि उसलाई चाहिँ उस हमेसा ऊ चाहिँ केमा हुन्छ त अशान्तमा भइराखेको हुन्छ। भगवान् बुद्धले त्यसरी अहिंसा नगर्नु, चोरी नगर्नु, झुट नबोल्नु, व्यभिचार नगर्नु, यी आदि कुराहरू यी सबै चिजहरूसँग चाहिँ एकले अन्य अन्य आश्रित भएर बसेको जस्तो उनीहरूले हाम्रो चित्तलाई शान्तमा व्यवस्थापन गर्ने जस्तो भएको हुनाले अनि जो जो मान्छेले चाहिँ यी सबै कुराहरू थाहा हुन्छ जसले चाहिँ ए मैले यस्तो गर्दाखेरि यस्तो हुने रहेछ है भनेर यो प्रतीत्य समुत्पादको सिद्धान्त जस्तो हो, यसो गर्दाखेरि यस्तो हुन्छ है भन्ने भएको हुनाले चाहिँ अनि भगवान् बुद्धले हामीलाई चाहिँ के सिकाउनु भएको छ भन्दाखेरि जुन जुन कारणले जुन जुन क्रिया उत्पन्न भएर जान्छ, जस्तो चोरी गर्दाखेरि अशान्त क्रिया उत्पन्न भएर जान्छ, तिम्रो दण्डनीय हुन्छ, समस्या हुन्छ, तिम्रो चित्तलाई चाहिँ यसले समस्या सिर्जना गर्छ।
हजुर।
त्यसो हुँदाखेरि चोरी रूपी कारण चाहिँ तिमी नगर, त्यस्तो कार्य गर्दाखेरि त्यो कारणले गर्दाखेरि तिम्रो चित्तलाई यस्तो हुन्छ है भन्यो भने रागसँग जोडेको, द्वेषसँग जोडेको, मोहसँग जोडेको, ईर्ष्यासँग जोडेको, अहङ्कारसँग जोडेको एउटा पाँचवटा विष भगवान् बुद्धको सिद्धान्तमा त्रिविष अथवा पञ्चविष भन्छ। तीन प्रकारको विष भनेको बिख खराब चिज है, अथवा पाँच प्रकारको। यो पाँच प्रकारको चाहिँ पञ्चविष अथवा त्रिविष चाहिँ हामीले निर्मूल पार्न सक्यौँ भनेदेखि चाहिँ तिमी सदाबहार चाहिँ शान्त भएर बसिरह। त्यसो हुँदाखेरि यो तृष्णा भनेको, चाहना भनेको जे जे चिजले पनि चाहिँ अनि असर यसरी गर्ने रहेछ भनेर थाहा पाइसकेपछि अनि परिवर्तन चाहिँ के हुन्छ त चित्तमा भन्दाखेरि उसले त्यो काम गर्दैन, त्यसो हुँदाखेरि शान्त हुन्छ। अब त्यो चिज नगर्दाखेरि अशान्त भएर बस्छ। अनि यो काम गर्दा गर्दै अनि उसले चाहिँ अहिले चाहिँ के समस्या भइरहेछ समाजमा भन्दाखेरि चाहिँ उसले कारण चाहिँ निर्मूल पार्नु खोज्दैन अनि कार्य मात्रै खोज्छ, हामीले चाहिँ रिजल्ट खोज्छ भनौँ न, केही नगरिकन चाहिँ।
हजुर। हो।
अब चित्त चाहिँ हामीले शान्त खोज्छौँ, मान्छेलाई राम्रोसँग निन्द्रा लागोस् भन्ने सोध्छ, हरेकसँग चाहिँ घरमा अब शान्त होस् भन्ने ठान्छ, हरेक कुरा उसलाई चाहिँ रमाइलो होस् भन्ने ठान्छ, तर उसले कारण चाहिँ काट्नु सक्दैन।
एकदम एकदम।
त्यो कारणको कारणले गर्दाखेरि चाहिँ त यहाँ त उत्पन्न भएर भइराखेको हुन्छ।
सक्दैन
जस्तो मानिलिउँ यहाँ चाहिँ कहीँ पानी चुन्छ भने चाहिँ त्यो तल पुसेर त हुने कुरा होइन, पानी चुने ठाउँ चाहिँ टाल्नुपर्ने हुन्छ।
हो। होइन।
अनि चुने ठाउँ चाहिँ नटाल्ने, जहिले पनि पुसेर मात्रै बस्यो भने त कति चुने रहेछ भनेर फोहोर हुँदै रहेछ भनेर बस्यो भने त काम लागेन त्यो चाहिँ। त्यसो हुँदाखेरि कारण चाहिँ जहाँबाट त्यो उत्पन्न हुन्छ त्यो चाहिँ निर्मूल पारिदिनुपर्छ भन्ने चाहिँ भगवान् बुद्धको बुझाइ हो।
आहा।
त्यसो हुँदाखेरि हाम्रो चित्तमा चाहिँ एउटै मात्र परिवर्तन, एउटै मात्र परिवर्तनले चाहिँ सबै कुरा चाहिँ ठिक पारेर लाने भएको छ। एउटै मात्र परिवर्तन भनेको के हो? ए मैले चाहिँ राग उत्पन्न गर्नु नहुने रहेछ, द्वेष उत्पन्न गर्नु नहुने रहेछ, मोह उत्पन्न गर्नु नहुने रहेछ र ईर्ष्या र अहङ्कार भन्ने जीवनमा गर्नु नहुने रहेछ भने यी चिज बुझिसकेपछि अनि उसको चित्त चाहिँ सदाबहार चाहिँ शान्तमय भएर बस्ने भएको छ। अब त्यसैलाई चाहिँ परिवर्तन भनौँ न।
शील र आचरणको कुरा चाहिँ महत्त्वपूर्ण रहेछ पहिलोमा चाहिँ, कारणको लागि।
अब हरेक चिजमा चाहिँ अब सबैभन्दा भगवान् बुद्धको सिद्धान्त नै के हो भन्दाखेरि चर्या राम्रो हुनुपर्छ मान्छेकोमा। अब चर्या पनि फेरि आचरण भनौँ न, आचरण चाहिँ मनबाट हुने, वचनबाट हुने, कर्मबाट हुने।
नियत भनौँ होइन? अह।
अब यो हाम्रो तिनवटा, अब एउटा त हामीले मनले सोच्ने भयो। अब मनले सोचिसकेपछि मन चाहिँ महत्त्वपूर्ण पार्ट भयो। मनबाट सोचिसकेपछि कहिले वचनले गर्ने भयो, कसैप्रति क्रोध जाग्यो वचनले हामीले चाहिँ नमिठो बोलिदिने भयो। अब मनमा क्रोध जाग्यो कहिले हातै हालेर हिंसाहरू गरिदिने भयो। त्यसो हुँदाखेरि यो मन, वचन, कर्म तिनटालाई चाहिँ हामीले एकदम शुद्धिकरणको आवश्यकता, यसलाई चाहिँ सम्हाल्नु पर्नेको आवश्यकता, शान्त बनाउनु पर्नेको आवश्यकता भएको हुनाले अब त्यही चाहिँ परिवर्तन भने तापनि जे भने तापनि चाहिँ यो चिज नहुँदाखेरि त्यो चिज हुँदैन भन्ने हो। त्यो चिज नभइसकेपछि स्वतः शान्त हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने भएको छ।
कति राम्रो कुरा। विपश्यना भनेको के हो र यो चाहिँ विपश्यना चाहिँ समथभन्दा के फरक छ, कसरी फरक छ?
अब यसमा चाहिँ एउटा योगी साधक मान्छेहरूले भनौँ न, ध्यान साधना गर्ने मान्छेले, अब हामीले अब शब्दमा भनेर त अब कति बुझिन्छ मलाई थाहा भएन यी कुराहरू होइन। अब
हजुर।
अघि मैले भने अब सबभन्दा पहिला त विपश्यना राम्रोसँग बुझ्नुको लागि चाहिँ भगवान् बुद्धको धर्मलाई हामीले राम्रोसँग थाहा हुनुपर्ने भएको रहेछ। भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ, म गलत पनि हुनसक्छु, हरेक मान्छेले चाहिँ आफ्नो कुरा चाहिँ आफूलाई सही लाग्छ है, अब त्यो अरूलाई सही लाग्छ कि लाग्दैन थाहा छैन।
अह।
मेरो आफ्नो बुझाइमा चाहिँ भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञान चाहिँ नयाँ चिजहरू आविष्कार गर्नुभएको चिजहरू होइन। कुनै चिज चाहिँ नयाँ चिज ल्याएर, जस्तो आज चाहिँ हामीले यो कप आविष्कार गरेको हो नि त, एउटा समाजमा थिएन, अब यो चाहिँ आविष्कार गर्नुभयो।
अह। हो,
अब यो हामीले प्रयोग गर्ने प्रविधिहरू भनौँ न, यिनीहरू चाहिँ आज अब मोडर्न टेक्नोलोजिजहरू जति पनि छ यी सबै चाहिँ के हो त नयाँ आविष्कार हो।
सबै आविष्कार।
तर बुद्ध शिक्षा भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञान चाहिँ आविष्कार होइन, यथार्थ सत्य जे छ त्यो चाहिँ हो। सत्य चाहिँ जे छ त्यसमा चाहिँ अनि उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि चाहिँ हामी त्यो ठाउँसम्म पुग्नुपर्छ जुन ठाउँबाट हामी बाटो भ्रमित भएर गयौँ है, हामी चाहिँ जहाँबाट चाहिँ हामीले बाटो बिगारेर गयौँ। अब हामीले चाहिँ अब यो सबै बाह्य जति पनि चिजहरूले छ समाजमा आज, अब के मात्रै भएन र होइन, समुद्रमा जाने, आकाशमा उड्ने, जमिनमाथि गुड्ने, के मात्रै बनाएन त, के मात्रै बनेन त, अब विज्ञानले के मात्रै उत्पादन गरेन त। तर ती चिजले चाहिँ त शान्ति त दिएन समाजलाई होइन।
छैन नि।
हिजो हामीले हेर्दाखेरि 20 वर्ष अगाडिको काठमाडौँ, 30 वर्ष अगाडिको काठमाडौँ, अहिलेको काठमाडौँ, 40 वर्ष अगाडिको यहाँको बाटोघाटो, अहिलेको बाटोघाटो एउटा हेर्ने हिसाबले हो भने त अब हामीमा के के नै भएन होइन।
त्यहाँ छैन।
यो सबै टेक्नोलोजी तपाईँ र मैले यहाँ कुरा गरिराखेको छु, यो अहिले अमेरिकामा डाइरेक्ट पनि हेर्नु सकिन्छ, लाइभ गऱ्यो भने त्यहीँ पनि हेर्नु सकिने भयो होइन।
हो।
भरे यसले गर्दाखेरि कहाँ कहाँ सारा सबै चिजहरू चाहिँ हेरेर जानु सकिने भयो। तर त्यसले त शान्ति त फेरि दिएन, होइन, सम्भव त भएन त्यसले चाहिँ, र भविष्यमा पनि हुँदैन।
दिएको छैन।
चन्द्रमामा पुगेर पनि मान्छेलाई शान्ति त भएन। पोहोर भर्खर नै एकजना महिला र एकजना पुरुष माथि स्पेसमै अड्केर चाहिँ 4 महिना 6 महिना कति चाहिँ बस्नुभयो उहाँहरू, होइन। त्यहाँ पुगेर पनि उहाँहरूलाई त जुन त्यसले चाहिँ अशान्ति बाहेक शान्ति त पक्कै पनि निर्माण गरेन, होइन। त्यसो हुँदाखेरि अनि विपश्यना भन्ने अर्थ चाहिँ के हो त भन्ने प्रसङ्गमा हामी आउँदा भगवान् बुद्धले चाहिँ अनि के गर्ने त अब भन्दाखेरि चाहिँ हामी जहाँबाट भड्केर जसरी समाजमा चाहिँ एउटा भ्रमित ढङ्गले जसरी तृष्णाको कारणले यी चिजहरू भएर अझ त्यसको पछाडि हामी दौडिराखेका छौँ, त्यसलाई चाहिँ रोक्नुपर्ने रहेछ है, पहिला स्टप गर्नुपर्ने रहेछ। त्यसलाई चाहिँ रोकेन भने चाहिँ अनि सम्भव हुँदैन, फेरि दुईवटा नाउँमा खुट्टा हालेको जस्तो भएर जानु सक्छ, हाम्रो गन्तव्यमा पुग्दैन। त्यसो हुँदाखेरि समथा पहिला आवश्यकता पर्छ तिम्रो चित्तलाई चाहिँ। अनि चित्त पनि फेरि चलायमान भइराखेको बेला जसरी चाहिँ पानीको सानो कुवा छ या पोखरी छ, त्यो पोखरी चाहिँ एकदम हल्लिराखेको बेला चाहिँ फोहोर भएर बसिराखेको हुन्छ त्यो चाहिँ। जस्तो अर्को पनि एउटा चाहिँ आगो छ, यहाँ चाहिँ यसरी घुमाइदियो भने त्यो सबले गोलो देख्छ, अब त्यो आगो कस्तो छ हामीले चाहिँ देख्दैन।
हो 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 स्वरूप।
त्यसो हुँदाखेरि सबभन्दा पहिला पानी भए पनि चाहिँ पानीलाई स्थिर रहनु दिनुपर्छ पहिला, शान्तसँगले बसिसकेपछि सबै धुलो मैलो फोहोरहरू चाहिँ तल बसिसकेपछि अनि पानीभित्र जे जे छ सबै देखिन सकिन्छ हामीले चाहिँ। सफा पानीभित्र चाहिँ पानीभित्र भएको सबै चिजहरू देखिन सक्छ। त्यसको लागि चाहिँ समथाको आवश्यकता पर्छ पहिला हामीलाई, समथा ध्यानको एकदम आवश्यकता पर्छ। समथा चाहिँ चित्त एकदम स्थिर राखिसकिसकेपछि अनि जुन ढङ्गले अहिले मेरो मनमा चाहिँ राग द्वेष उत्पन्न हुँदाखेरि मेरो चित्त कस्तो भएको छ हामीले थाहा नहुने भयो। त्यहाँ चाहिँ सधैँ मैला जस्तो भएर बसिरहने, एउटा कुरोपछि अर्को, अर्को कुरोपछि अर्को, अर्को पछि अर्को, कहाँ जानुपर्ने के भइराख्ने त्यसले चाहिँ अब हामीले थाहा नपाउने भयो। अनि समता स्थिर भइसकेपछि चाहिँ अनि त्यो चित्तको स्वभावलाई हेर्नेलाई विपश्यना भनेको खास गरी चाहिँ। अनि विपश्यना चाहिँ अब दुई प्रकारले अहिले चाहिँ गरिन्छ जस्तो मलाई चाहिँ लाग्छ। एउटा चाहिँ त अब हेर्दै जाने, यसमा संस्कृतमा चाहिँ शब्द पनि एकदम राम्रो छ। विपश्यना भन्नेको अर्थ नै के हो त, यो वि चाहिँ खास गरी उपसर्ग हो, यो चाहिँ उपसर्ग, पश्यना भन्ने चाहिँ हेर्नु भनेको, अनि सम्यक रूपेण पश्यति इति विपश्यना भनेर एकदम राम्रोसँग हेर्नुलाई चाहिँ विपश्यना भन्ने हो।
हजुर। ए
अनि त्यो विपश्यनाको चाहिँ अब दुईवटा स्टेप जस्तो भन्ने हो भनौँ न। पहिला चाहिँ मार्गको चरणमा जस्तो हामी हिँडिराखेको जस्तो बेला जस्तोमा चाहिँ विपश्यना चाहिँ हेर्नुपर्ने रहेछ। अब आफूले आफूलाई हेर्दै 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 जानेलाई विपश्यना भन्ने, सम्यक रूपेण पश्यति इति विपश्यना भन्ने राम्रोसँग हेर्ने। अनि एउटा अर्को विपश्यनाको उपलब्धि के हो त फेरि चाहिँ फल चाहिँ भनिसकेपछि त्योभन्दा पर नजाने देख्नुपर्ने रहेछ भनौँ न उनले चाहिँ।
हजुर हजुर।
अब योभन्दा चाहिँ अनि चित्तको स्वभाव कस्तो रहेछ भनेर देख्नुपर्ने रहेछ भनौँ न एक प्रकारले चाहिँ। अनि सबै कुरा देखेर आइसकिसकेपछि निर्वाण प्राप्त भन्ने चाहिँ के हो भन्दाखेरि अनि मनुष्य चाहिँ यही शरीरमा जस्तो धेरै जस्तो मान्छेले तपाईँले सुन्नु भएको होला, आजभोलि धेरै जस्तो मान्छेले चाहिँ यो गऱ्यो भने यो हुन्छ, त्यसो गऱ्यो भने त्यसो हुन्छ, पुण्य यस्तो गऱ्यो भने चाहिँ स्वर्ग जान्छ, नर्क जान्छ, अब सबै सबै कुराहरू भनेर बसिरहेको छ। तर बौद्ध दर्शनको अनुसार चाहिँ सामान्य मान्छेलाई यसो सम्झाउनुको लागि चाहिँ त नर्क कहीँ छ जस्तो, स्वर्ग कहीँ छ जस्तो हो। तर भगवान् बुद्धको अनुसार चाहिँ स्वर्ग र नर्क कहीँ पनि होइन।
हजुर।
हामीले स्वर्ग र नर्क यहीँ बनाउने हो। मानिसकै जीवनमा चाहिँ स्वर्ग उत्पन्न हुन्छ, मानिसकै जीवनमा चाहिँ नर्क उत्पन्न हुन्छ।
एकदम।
एकछिनको लागि चाहिँ हामी शान्त ढङ्गले बस्यो भने यही चाहिँ तुषित लोक हो, यही चाहिँ सुखावती भूमि हो, यही चाहिँ स्वर्गलोक हो। अब यहीँ नै क्रोध चिच्याउने, रुने कराउने भएर एकछिनमा हिँड्यो भने यहीँ चाहिँ नर्क हो। अब यति बेला अहिले नै हामीले हेर्ने हो भने अब यो काठमाडौँ खाल्टो चाहिँ मेरो साथीले मलाई यहाँ भनेको थियो, होइन हामी 35 लाख जति मान्छे छ काठमाडौँ खाल्टोमा भन्दै थियो।
हो नि।
अब ठ्याक्कै 35 लाखै छ छैन त थाहा छैन। 35 लाख मान्छेले चाहिँ भिन्न भिन्न प्रकारले जीवन गुजारिराखेको छ।
हो
अहिलेकै मुमेन्टमा कोही मान्छे मरिराखेको छ, कोही मान्छे नाना प्रकारको दुःख वेदनाले तडपिराखेको अवस्थामा हुन्छ।
हो
यहाँ हस्पिटलमा हेर्ने हो भने चाहिँ कोही विभिन्न प्रकारको चाहिँ पीडा, दुःख, कटा, रुन्दन क्रन्दनमा चाहिँ भइराखेको छ भने त्यही त्यहाँ हस्पिटलमा छटपटाइ रुइराखेको मान्छे चाहिँ अहिलेको मुमेन्टमा पो रुई कराइराखेको छ त।
हो।
हिजो त सायद थिएन, हिजो त आनन्दको जीवन गुजारिराखेको थियो। मान्छे एउटै शरीरमा है, यही शरीरमा चाहिँ यही शरीरमा सुख हुन्छ, यही शरीरमा दुःख हुन्छ। हामीले पाएको सुखको बेला त्यही शरीर स्वर्ग हो, दुःखको बेला त्यही शरीर चाहिँ नर्क हो।
हो।
अब जसले बुद्धत्व प्राप्त गर्नुभयो, भगवान् बुद्ध जहाँ जहाँ हिँड्नुभयो त्यही बुद्ध नगरी हो। अब बुद्ध लोक त्यही हो। अब मान्छेले चाहिँ के ठान्छ भन्दाखेरि अब ओ म त मरेपछि बुद्ध लोक भने कहीँ त्यहाँ गएर जन्मेर एक ठाउँमा गएर चाहिँ फुत्त निस्किने जस्तो भन्ने हुनु त एउटा अब कल्पना गर्नु सकिने कुराहरू हो, तर चित्तको एउटा विकासको अवस्था हो भनेर बुझ्नुपर्छ हामीले।
हजुर।
स्वर्ग भन्ने नर्क भन्ने घटनाको एउटा परिदृश्य हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। त्यसो हुँदाखेरि बौद्ध मार्गीहरूले भगवान् बुद्धको शिक्षाको अनुसार चाहिँ मेरो आफ्नो जस्तो भगवान् बुद्ध चाहिँ नभए त बुद्धत्व प्राप्त गरिसक्नु भए पनि यहाँ बस्नु नपर्ने हो नि त, उहाँ त बुद्ध लोकमा जानु पऱ्यो नि त।
हो।
एउटा कहीँ लोक भइदिएको भए त अब देशको हिसाबले हेर्ने हो भने चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ 200 कतिवटा देशहरू भनिन्छ नि त, होइन? अब अमेरिका अलग्गै छ, नेपाल अलग्गै छ, इन्डिया अलग्गै छ, थुप्रै प्रकारको देशहरू आफ्नो आफ्नो हिसाबले चाहिँ थुप्रै देशहरू छ नि त। त्यसो हुँदाखेरि हामी चाहिँ इन्डिया जानु पऱ्यो भने त बोर्डर क्रस गरेर जानु पऱ्यो, होइन?
हो।
अनि चिन जानु पऱ्यो भने बोर्डर क्रस गरेर जानु पऱ्यो, अमेरिका जानु भने उडेर जाने हो। सुन्दैछु आजभोलि त हिँडेर पनि गइन्छ भनेर, अब कसरी गइन्छ थाहा छैन, होइन? जसरी भए पनि त त्यो एउटा ठाउँमा जानु पऱ्यो नि त। तर बुद्धत्व भनेको चाहिँ त्यस्तो होइन। बुद्धत्व भनेको चित्त विकासको पराकाष्ठा, अघि जसले समथा ध्यानको माध्यमबाट विपश्यनामा प्रवेश गरेर विपश्यनाबाट चित्तको आवागमन कस्तो रहेछ भनेर चित्तको स्वभावलाई यथार्थ रूपमा देखिसकेको अवस्थालाई बुद्धत्व भन्ने भएको हुनाले चाहिँ अनि हरेक प्राणीको चित्तको चाहिँ राग द्वेष मोहले गर्दाखेरि मात्रै उसको चित्तलाई चाहिँ मैलो बनाएर मडारेर राखेको अवस्था भयो।
हजुर।
तर उसको स्वभाव चाहिँ भिन्न। अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, हामी कहाँबाट भड्क्यौँ, कहाँबाट हामीले बाटो बिरायौँ, जबसम्म त्यो बिन्दुसम्म हामी पुग्दैनौँ तबसम्म हामीले चाहिँ यथार्थ देख्दैनौँ।
हजुर।
मैले दुईवटा शब्द प्रयोग गरेको थिएँ, के गरेको थिएँ भन्दाखेरि एउटा चाहिँ भगवान् बुद्धले चाहिँ कुनै चिज आविष्कार गर्नुभएको होइन, नयाँ चिज आविष्कार गरेर दिनुभएको होइन, अनि आफ्नो शिष्यहरूलाई पनि चाहिँ आविष्कार गर्नुको लागि चाहिँ उहाँले उत्प्रेरणा गर्नुभएको होइन।
हजुर।
उहाँले चाहिँ मैले जे देखेँ, यथार्थ सत्य जुन छ त्यो देखेँ, तिमीहरू सबैले त्यो देख्नुपर्छ है।
यथार्थ सत्य।
अनि त्यो देख्ने भनेको चिज चाहिँ नयाँ चिज हामीले देखेको होइन, स्वभाव देखेको, यथार्थ देखेको। अनि त्यो यथार्थ चाहिँ सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव यथार्थ चाहिँ एउटै भएको रहेछ र सबैसँग त्यही चिज छ। तर हामीले चाहिँ राग उत्पन्न गरेको बेलाको अवस्थामा चाहिँ त्यो स्वभाव नदेख्ने हो। त्यसो हुनाले काल कालान्तरसम्म चाहिँ त्यो चिजले एकदम घेरेर बसेको हुनाले चाहिँ अनि हामीले कहिले पनि त्यो स्वभाव चाहिँ हेर्ने कोसिस गरेनौँ। जस्तो अब यो काठमाडौँमा अघि मैले भने 35 लाख जति मान्छेहरू छन् भनेर भने, 35 लाख मान्छेले अघि बिहान उठेकोदेखि अहिलेको घडीसम्म आउँदाखेरि चाहिँ कतिले खोज्यो होला त यो मेरो चित्त चाहिँ कस्तो रहेछ, मैले फेरि बुझ्नु पर्यो भनेर चाहिँ। अब छोटो समयको लागि कहीँ विपश्यना गर्नु भने तर्सेर भागेर आउने पनि हुनसक्छ, झुकेर है, निरन्तर गएर फेरि गर्ने पनि हुनसक्छ आफ्नो आफ्नो हिसाबले।
हो हो हो।
त्यसो हुँदाखेरि चाहिँ उहाँले चाहिँ आविष्कार गर्नुभएको होइन कि उहाँले चाहिँ स्वभाव देख्नु भएको। ए यहाँ पुगिसकेपछि यो बिन्दु देखिसकिसकेपछि चाहिँ त्यहाँबाट फेरि जन्मिने रहेछ कि छैन रहेछ त, त्यो ठाउँमा पुगेर आइसकेपछि फेरि यहाँ फर्केर आउनु पर्ने रहेछ कि छैन रहेछ त भन्ने चिज चाहिँ उहाँले देखे, वास्तवमा नि यस्तो भएको रहेछ, यस्तो भइसकिसकेपछि अब यो कारणले गर्दाखेरि चाहिँ संसारमा भ्रमित भएर यसरी जाने भएको रहेछ।
हजुर।
तर नि हरेक चिजले चाहिँ यहाँ पुग्नुपर्ने रहेछ र अनि यो चाहिँ सबै प्राणीहरूको, सम्पूर्ण प्राणीहरूको जगत चराचर जगतमा जति पनि प्राणीहरू छन् तिनीहरू सबैको चित्तको स्वभाव चाहिँ यस्तो प्रकारको भएको रहेछ। तर दुर्भाग्यवश उनीहरूले थाहा नपाएर चाहिँ अनि भ्रमित भएर यसरी चाहिँ हिँडिराखेको भएको रहेछ भनेर अनि उहाँले चाहिँ देखाउनु भएको विपश्यना जे भए पनि त्यो चाहिँ हो भन्ने मलाई लाग्छ
त्यसैले यो चित्तको कुरा, चित्तलाई शान्त बनाउने कारणले चाहिँ समथ बिना विपश्यना चाहिँ सम्भव छैन भन्ने पनि गरिन्छ, त्यो कारणले हो गुरुजी?
एकदम। अब त्यो कुरा उहाँले चाहिँ अब के भन्यो भन्दा अघि मैले दुईवटा उदाहरण दिएको थिएँ। एउटा चाहिँ जस्तो त्यो कुवाभित्र चाहिँ पानी मैलो भएपछि त पानीभित्रको चिजहरू नदेख्ने भयो नि त।
हो, धमिलिने भयो।
त्यसो हुँदाखेरि अब हाम्रो चित्तमा पनि राग उत्पन्न भइराखेको बेला, दोष उत्पन्न भइरहेको बेला, मोह, क्रोध, अहङ्कार इत्यादि सबै कुराहरू भइराखेको बेला चाहिँ चित्त त चलायमान चञ्चल भएर बसिने भइहाल्यो त्यो चाहिँ एकदम। त्यसो भने त्यो पानी चलाएर बसेको फोहोर जस्तो भयो चित्तमा चाहिँ त्यो हुने भएको हुनाले यथार्थ चिज देख्नु नपाउने भयो, त्यसलाई स्थिर गराउनुपर्छ है। यो चाहिँ अब एकदम स्थिर, या पानीभित्रको पानी स्थिर गराएको जस्तै पानीलाई हावाहरू लाग्न नदिएर चाहिँ त्यहाँ फोहोर मैला उत्पन्न नदिएको जस्तो, या एउटा हामीले कुनै चिज चलायमान बनाएर राखेको जस्तो, यसरी भएको चिजले हाम्रो आँखाले ठिम्याउनु नसक्ने भयो नि त। त्यो ठम्याउनुको लागि चाहिँ अनि चित्त स्थिर गराउनु पर्ने, अनि स्थिर गरिसकिसकेपछि अनि विपश्यनामा प्रवेश गर्नुपर्ने, अनि प्रवेश गरिसकेपछि बल्ल अब त्यो चिज चाहिँ हामीले देखिन्छ है भन्ने प्रसङ्ग भनौँ न।
एकदमै एकदमै सुन्दर। धेरै साधकहरूले चाहिँ ध्यान गर्नु भनेको मनलाई शान्त बनाउनु, चित्तलाई शान्त बनाउनु मात्र भन्छन्। यति मात्र हो कि अरू पनि केही छ ध्यान गर्नु?
अब यो मान्छेको इच्छा आकाङ्क्षा भिन्न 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 प्रकारको हुन्छ, थुप्रै प्रकारको सोच हुन्छ होइन।
हजुर।
हामी यहाँ यो संवाद गरिराखेका छौँ, हामीले के सोचेर संवाद गरिराखेका छौँ होइन, मैले के सोचेर बोलिराखेको छु, तपाईँले के सोचेर सोधिराख्नु भएको छ, हामी दुईजनालाई त थाहा छैन एकले अर्कालाई, यो त संवाद मात्र जस्तो लागिरहेछ होइन, तपाईँले किन सोधिराख्नु भएको छ।
छैन।
अब यति मोटामोटी रूपमा हामीले सोच्नु पऱ्यो यो साथीभाइले हेरिन्छ भन्ने हिसाबले होइन, साथीभाइले सुनिन्छ भन्ने हिसाबले हामीले चाहिँ संवाद गरिराखेको हुन्छौँ, तर भित्री हाम्रो थाहा हुँदैन मान्छेहरूले होइन। त्यसो हुँदाखेरि हरेक मान्छेमा आफ्नो आफ्नो प्रकारको सोच हुन्छ।
हजुर हो।
अब कोही मान्छे किन ध्यान गर्नु जान्छ, मलाई कोहीले फोन गरेर सोध्छ, कोहीले म्यासेज गर्छ, के के गर्छ। अब मान्छेहरूमा के राख्ने रहेछ आजभोलि भन्दाखेरि मलाई एकदम स्ट्रेस भयो, मलाई एकदम तनाव भयो, अब म चाहिँ एकदम शान्त भएर गएर एक ठाउँमा चाहिँ एकदम यसरी बस्नु पऱ्यो कि मलाई चाहिँ बाहिरको हावाले पनि नछोस् भन्ने प्रकृतिको मान्छेले चाहिँ सोच्नुहुन्छ।
केही थाहा नहोस्।
एकदम ऊ चाहिँ एउटा शब्द आजभोलि प्रयोग गरिने शब्द भनेको चाहिँ म बिन्दास भएर बस्नु पऱ्यो भन्ने हुन्छ। तर मैले चाहिँ त्यो सम्भव देख्दिनँ।
हो, झनै त बिन्दास हुँदैन।
होइन, मैले किन त्यो बिन्दास सम्भव देख्दिनँ भन्दाखेरि त उसको मेन्टालिटीसँगै लिएर जान्छौँ नि त हामी सामान्य।
हो नि।
पहिला नेपालीमा एउटा भनाइ छ, अब हाम्रो गाउँतिर पनि पहिला चाहिँ काठमाडौँ जानेलाई चाहिँ नेपाल जाने भनेर आउँथ्यो है। हाम्रो बाउहरूले पछिसम्म चाहिँ मेरो बाहरूले चाहिँ काठमाडौँ जाने भनेको नेपाल गएर आएको भन्ने, कहाँ गएर आएको, नेपाल गएर आएको, कहाँ जाने भन्दा नेपाल जाने भन्ने उहाँहरूको चाहिँ त्यस्तो प्र्याक्टिस थियो।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ मान्छेले के भन्ने गर्ने छ भने नेपाल गए कपाल सँगसँगै, बर्मा गए कर्म सँगसँगै भन्ने चाहिँ त्यो चलन रहेछ।
हजुर।
त्यसो हुँदाखेरि हामीले बिन्दास भनेर जे सोच्छौँ नि, अब त्यो चाहिँ चित्तलाई चाहिँ उसले व्यवस्थापन गर्न सक्यो भने सबै ठाउँमा बिन्दास भए।
हजुर। हो हो।
अब चित्तलाई व्यवस्थापन गर्नु सकेन भनेदेखि चाहिँ तपाईँ जुनसुकै महलको टुप्पोमा लिएर गए तापनि, जङ्गलको बिचमा लिएर गए तापनि, समुद्रको बिचमा लिएर गए तापनि त्यो बिन्दास हुने भने त असम्भव हो। अनि मान्छे सबैलाई प्रायःलाई के छ भन्दाखेरि समस्या बाहिर छ भन्ने चाहिँ छ मान्छेलाई चाहिँ है। समस्या भनेको चाहिँ बाहिरबाट भइराखेको छ भन्ने यति हामीलाई थाहा छैन कि समस्या चाहिँ भित्रबाट भइराखेको छ भन्ने हामीलाई चाहिँ थाहा छैन। समस्या चाहिँ मैले सिर्जना, म आफू मेरो मनले गर्दाखेरि यो समस्या सिर्जना भइराखेको छ भन्ने थाहा नभएको हुनाले चाहिँ अनि त्यसरी उहाँले चाहिँ त्यसरी बाहिर चाहिँ खोज्ने हुन्छ। अनि त्यस्तो बाहिर खोज्ने साथीहरूको चाहना के छ भन्दाखेरि अनि यो चाहिँ केही टेक्निक सिक्नु पऱ्यो मैले चाहिँ, म एकदम स्ट्रेस रहित भएर चाहिँ त्यो भएर आजभोलिको त्यो जुम्बा डान्सहरू भन्ने केही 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 सबै देख्छु नि त म चाहिँ।
हजुर।
अनि त्यस्तोहरू देख्दाखेरि चाहिँ ए मान्छेले चाहिँ अब शान्त खोजेर त्यस्तो। अनि मेरो मनमा लाग्ने चाहिँ क्षणिक रूपमा चाहिँ हुनसक्छ है, यसले चाहिँ नाचिन्जेल हुनसक्छ है, गाइन्जेल हुनसक्छ।
हो नि, हो
त्यो गाउनु छोड्ने बित्तिकै त समस्या त भइ नै हाल्यो, किनभने चित्त त हामीसँग छ।
छ।
त्यो तपाईँले बिन्दास भने कोही टुर जाने रहेछ अब है, दिनसम्म हाइकिङ जाने भने 3 दिनसम्म हाइकिङ जाने मलाई सुनाउने साथीहरू हुन्छ। तर म आफूलाई मनमा लाग्ने चाहिँ हुँदा हरेक आफ्नो मान्छेको आफ्नो आफ्नो सोच हुन्छ भन्ने अब त्यो मलाई थाहा भएन। र मेरो आफ्नो बुझाइमा चाहिँ चित्तलाई व्यवस्थापन गर्नु सक्यो भने चाहिँ सबैतिर बिन्दास हो। जङ्गलको कुनामा गए पनि बिन्दास हो, सहरको बिचमा बसे पनि बिन्दास हो, त्यहीँ पल्लो पछि मान्छे झगडा गरेर हल्ला गरे पनि बिन्दासै हो, उसलाई चाहिँ केही फरक पर्दैन।
हो।
अब चित्तको त्यो कुरालाई थाहा पाएन भने तपाईँ जहाँ जुन कुनामा गए पनि बिन्दास हुँदैन। समस्या चाहिँ बाहिर छैन, भित्र छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो यहीँ पल्लोपट्टि हल्ला भइराख्यो भने त्यो हल्लाप्रति हामीले ध्यान दिएन भने त्यो हल्लाले हामीलाई चाहिँ समस्या सिर्जना गर्दैन।
छुँदैन।
अब त्यो हल्लालाई चाहिँ किन हल्ला गरेको भनेर उफ्रेर जान थालिसकेपछि समस्या सिर्जना भएर गयो। कहिलेकाहीँ के हुन्छ भनेदेखि मान्छेमा चाहिँ हुन त यो बाहिरी कुरा हो, यसले काम लाग्न सक्छ मान्छेलाई चाहिँ। जस्तो हामी यहाँ संवाद गरिराखेका छौँ, केही कुराले हाम्रो मनलाई चाहिँ अन्तैतिर ड्राइभ गर्यो भनेदेखि सायद यो दृश्यहरू उसले एकछिन देख्नु सक्दैन। मान्छे यहीँ छ, साथीभाइ सङ्गीहरूसँग यसो बसेर गफ कुराकानी गरिरहेछ, हामीले कुरा गरिरहेको छौँ, चिया पिइराख्दाखेरि कहिले गफ गर्दाखेरि आफ्नो मनले चाहिँ कहीँ अन्तै सोचिदियो भनेदेखि यहाँ के कुरा भइराखेको छ उसलाई सामान्य दृश्य जस्तो हुनसक्छ, त्यो थाहा पनि हुँदैन के भइरहेको छ, ऊ आफ्नै दुनियाँमा कुदिराखेको हुन्छ। त्यस्तै प्रकृतिको चाहिँ त्यो किन भन्दाखेरि उसको मन चाहिँ एकातिर गइसक्यो, एकातिर गइसकिसकेपछि यहाँ भइराखेको गतिविधिले उसलाई चाहिँ असर गरेन भन्नु खोजेको, यो गतिविधिले त असर गरेन।
हजुर।
अब त्यस्तै चाहिँ उताबाट घटना घटिराखेको बेला त्यो घटनाप्रति उसले हामीले चाहिँ ध्यान दिएन भने त त्यसले त हामीलाई त असर गरेन।
गर्दैन।
अब ध्यान दिने बित्तिकै त असर गर्यो। अनि भगवान् बुद्धको जीवनमा एउटा घटना घटेको छ, यो बडो सुन्दर उदाहरण पनि छ, यो चाहिँ हरेक साधक साधिकालाई काम लाग्छ जस्तो पनि मलाई लाग्छ।
हजुर।
काशी भारद्वाज नामक हो कि एउटा ब्राह्मणले चाहिँ भगवान् बुद्ध बसिराख्नु भएको ठाउँमा आफ्नो पनि शिष्यहरूसहित ध्यान प्रवचन गरिराख्नु भएको थियो होला, केही गरेर बसिराखेको ठाउँमा थुप्रै शिष्यहरू, फेरि अलिअलि थुप्रै शिष्य भएको ठाउँमा चाहिँ अब मान्छेमा कसैलाई चाहिँ तपाईँ हामीप्रति चाहिँ क्रोध जाग्नुको लागि, कसैलाई नराम्रो सोच्नुको लागि चाहिँ हामीले उता केही पनि गर्नु पर्दैन।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो जेलुस, ईर्ष्या, अहङ्कार नाना प्रकारले चाहिँ त्यत्तिकै मान्छे चाहिँ लड्न आउँछ, कहिलेकाहीँ उसले चाहिँ त्यत्तिकै झगडा गर्न आउँछ। अब यो त समाजमा भइ नै राख्ने कुराहरू भयो। त्यसो हुँदाखेरि एकजना त्यो ब्राह्मणलाई के भएछ भन्दाखेरि यो त्यतिकै बसेर चाहिँ सबको चाहिँ छोराछोरी यसरी लिएर हिँडिरहेछ अहिले चाहिँ सबै चाहिँ यस्तो जवान जवान मान्छेहरू, काम गर्ने मान्छेहरू नाना यसरी लिएर जाने यो राम्रो होइन भन्नु उनीप्रति त्यतिकै क्रोध जागेर बसिराख्नु भएको छ। र एक दिन भगवान् बुद्ध अनि रुखमुनि बसेर भिक्षु सङ्घलाई उपदेश दिएर बसिराख्नु भयो होला। अनि आएर चाहिँ नाना प्रकारको चाहिँ मुख छाडेछ भगवान् बुद्धलाई चाहिँ, गाली गर्यो, क्रोध जाग्यो, तिमी ह्यान त्यान यस्तो यस्तो फलाना ठिकाना। अब क्रोध जागिसकेपछि मान्छेको स्वभाव कस्तो हुन्छ, अब उनले सबै देखायो नि त। भगवान् बुद्ध शान्त भएर चाहिँ सुनिराख्नुभयो। सुनिराख्नु हुँदाखेरि अनि सकेपछि अब उनले सक्यो भने अनि भगवान् बुद्धले एउटा प्रश्न गर्नुहुन्छ उहाँलाई चाहिँ। के प्रश्न गर्नुहुन्छ भगवान् बुद्धले भन्दाखेरि, यदि तिमीले तिम्रो घरमा अथवा कहीँ तिमीले चाहिँ कसैलाई तिमीसँग भएको वस्तु कसैले तिमीले दिनु चाहँदाखेरि उता लिने मान्छेले चाहिँ त्यो लिँदैन भने त्यो वस्तु कसको हुन्छ भन्दाखेरि जसको हुन्छ त्यसकै हुन्छ नि।
हजुर। हो नि।
उसले नलिसकेपछि कसको हुन्छ त भन्दाखेरि भगवान् बुद्धले हो त्यो भएर अहिले भर्खर तिमीले मलाई जे जे दियौ त्यो मलाई चाहिँ चाहिँदैन, तिमीले जे गाली गर्यौ मलाई जे उफ्री पाफ्री नाना गर्यौ त्यो मलाई चाहिँदैन, अब त्यो तिमी आफै राख भनिसकिसकेपछि चाहिँ म त झस्क्यो नि त। अब मैले चाहिँ यत्रो क्रोधले चाहिँ कराएँ, उफ्रेँ, गाली गरेँ, मेरो आफ्नो सारा चिज उसले व्यक्त गरेँ, उसलाई त केही पनि असर परेन भनेर उनी फन्किँदै चाहिँ फर्केर गए। फर्केर गइसकेपछि भिक्षु सङ्घले चाहिँ भगवान् बुद्धलाई भन्नुभयो, तपाईँले यत्रो नमिठो नराम्रो कुराहरू गरे, तपाईँले इसारा मात्रै गरेको भए हामीले चाहिँ उसलाई चाहिँ पिटपाट पारेर चाहिँ लखाडिदिन्थे। त्यसो हुँदाखेरि एउटा पनि इसारा गर्नु भएन भन्दा भगवान् बुद्धले हाम्रो काम चाहिँ त्यस्तो होइन, अब सकेसम्म त उसले एकछिनमा थाहा पाएर फर्केर आउँछ, नआए पनि फरक पर्दैन, त्यो त उसको कुरा हो नि, उसले भनेको हुनाले उसको कुरा हो, मसँग के सरोकार पऱ्यो त्यो त, हामीसँग के सरोकार पऱ्यो, हामीसँग त सरोकारै भएन। भनेको मतलब हाम्रो चित्तले चाहिँ जब त्यो कुरालाई पुरै ग्रहण गरेर प्रतिक्रिया व्यक्त सुरु गर्छौँ अनि समस्या उत्पन्न भएर जाने हो।
हो।
जब त्यसको हामीले प्रतिक्रिया नै सोच्दैनौँ त अनि त समस्या नै भएन। अनि भगवान् बुद्धले त्यो कुरालाई लिनै भएन, अनि कसरी उसको चित्तलाई चाहिँ, उहाँको चित्तलाई समस्या हुन्छ, समस्या भएन। यसको मतलब मैले के भन्नु खोजेको भन्दाखेरि स्ट्रेस भन्ने कुरा, तनाव भन्ने कुरा, पीडा भन्ने कुरा, नाना चिज चाहिँ हामीले आफूले उत्पन्न गराएर ल्याएर आउने चिज हो। बाहिरबाट चाहिँ हामीलाई असर चाहिँ गर्दैन, खास गरी नगर्ने भएको रहेछ भनौँ न। तर हामीले चाहिँ नसोच्दाखेरि न यसरी समस्या भएर आउने हो।
हजुर।
त्यसो हुँदा धेरै निकै पर बाटोमा पुगिसकेपछि अनि त्यो काशी भारद्वाजलाई के लागेको छ भने, ए मैले त गल्ती गरेँ, उहाँमा त सानो पनि असर पनि गरेन, कस्तो सज्जन मान्छे रहेछ, यस्तो मान्छे त मैले त अहिलेसम्म जीवनमा देखेको पनि छैन भनेर उनी पछताउ भयो बाटोमा जाँदा जाँदै।
हजुर।
अनि फर्केर आएर माफी मागेर उनी त्यहीँ भिक्षु बनेर पछि अर्हत भएको चाहिँ इतिहास छ। त्यसो हुँदा भगवान् बुद्धको सिद्धान्त के हो भन्दाखेरि सबैभन्दा पहिला आफ्नो मनलाई चाहिँ ठिक पार, मनलाई ठिक पारिसकिसकेपछि सबै कुरा चाहिँ ठिक भएर जान्छ। यसको दुईवटा बडो राम्रो चाहिँ उदाहरण छ। एउटा चाहिँ भगवान् बुद्धले नै धम्मपदमा के भन्नुभएको छ भने यो बाह्य रूपमा सबैले काम लाग्ने चाहिँ नही बेरेन बेरानी समन्तिता कुदाचनं अबेरेन सम्बन्धी एष धम्म सनन्तनो। भगवान् बुद्धले दिनुभयो सनन्तनो यो रत्नरूपी धर्म हो है। के हो भन्दाखेरि वैर भाव गरेर, मतलब दुश्मन भाव, उसले एउटा भन्दा मैले दुईवटा भनेर चाहिँ कहिले पनि यो समाज चाहिँ समाधान हुँदैन, समस्याको समाधान हुँदैन, दुश्मनी कहिले पनि शान्त हुँदैन, वैर भाव पनि कहिले पनि शान्त हुँदैन।
हजुर।
नै बेरेन बेरानी सम्बन्धिता कुदाचन, यो शान्त हुँदैन। अबेरेन सम्बन्धी, यो चाहिँ अवैर भावले, मैत्री भावले भनौँ न एक प्रकारले चाहिँ प्रेम भावले चाहिँ यो चाहिँ शान्त भएर जान्छ समाज चाहिँ। त्यसले चाहिँ हाम्रो चित्त चाहिँ सधैँ मैत्री भाव र प्रेम भाव उत्पन्न गरेर राख्यो भने चाहिँ शान्त भएर जान्छ चित्त चाहिँ, यसले काम गर्छ भनेको चाहिँ यो चाहिँ धेरै चाहिँ लागु हुन्छ। यसमा सँगै आचार्य शान्तिदेवले श्लोक त अहिले मलाई ठ्याक्कै याद भएन, उहाँले आफ्नो बोधिचर्या अवतारमा चाहिँ के शिक्षा दिनुभएको छ भन्दाखेरि समाज चाहिँ बाहिर यस्तो रहेछ उस्तो रहेछ म सबै ठिक पार्छु भनेर हिँड्यो भने असम्भव जस्तो हुन्छ, तिमीले चाहिँ कहिले पनि ठिक पार्न सक्दैन यो समाज चाहिँ। त्यसो हुँदाखेरि तिम्रो आफ्नो मन चाहिँ ठिक पार्नुपर्छ, तिम्रो चित्तलाई ठिक पार्नुपर्छ। जसरी उदाहरणको लागि मैले चाहिँ मेरो खुट्टामा चाहिँ अब काँडाले खोप्दै रहेछ, दुखाउँदै रहेछ भनेर चाहिँ म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ चाहिँ छाला ओछ्याउँछु भन्ने सोच्यो भने चाहिँ असम्भव हुन्छ। आफ्नो दुईवटा खुट्टामा छाला बेरिदेऊ, तिमी जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ छाला चाहिँ पुगिराखेको हुन्छ। त्यस्तै चाहिँ मलाई चाहिँ यसरी समस्या सिर्जना गराइदिने रहेछ, त्यो मान्छे खराब रहेछ, ऊ मान्छे खराब रहेछ, त्यो पनि खराब रहेछ, सबै म ठिक पार्छु भनेर हिँड्ने चाहिँ कहाँ कहाँ ठिक पार्न सक्छौ तिमीले चाहिँ? त्यो त असम्भव जस्तो कुरा हो।
हो, एकदम।
समाजमा न्युक्लियर बम बनाएर त शान्त हुँदैन, असम्भव हो यिनीहरू।
हो।
त्यसो भने तिम्रो आफ्नो एउटा चित्तलाई चाहिँ शुद्ध पारेर राख, तिम्रो मनलाई चाहिँ सफा पारेर राख, सबैप्रति दया भाव जगाऊ, मैत्री भाव जगाऊ, करुणा भाव जगाऊ, त्यसैले बोधिचित्त उत्पन्न गरेर बस, त्यो सधैँ तिमीलाई चाहिँ शान्त हुन्छ भन्ने चाहिँ यी घटनाहरूले देखाउँछ।
अहँ,
अनि ए हाम्रो मनलाई चाहिँ शान्त राख्नुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो मन भएको रहेछ। त्यसको मतलब भने चाहिँ सुख शान्ति भनेको बाहिर खोज्नु नहुने रहेछ।
अहँ,
बुद्धत्व नगरी भनेको चाहिँ कहीँ खोज्नु जानु नपर्ने भएको रहेछ। त्यो बुद्धत्व नगरी चाहिँ हाम्रो शरीरमा बनाउनु पर्ने भएको रहेछ, मन्दिर हाम्रो शरीर बनाउनु पर्ने भएको रहेछ। अनि यो मन्दिरभित्र बस्ने चित्त चाहिँ शुद्ध बनाएर राख्यो भने चाहिँ अनि यही शरीर पनि चाहिँ बुद्ध भूमि भएर जाने भएको रहेछ नि त। तर हामीले नसक्दाखेरि, नचाहँदाखेरि, नहुँदाखेरि चाहिँ अनि यसरी घरबाट जाने भयो।
अहँ,
यो चाहिँ मलाई लाग्ने चाहिँ यो हो।
उहुँ। विपश्यना ध्यान गर्दा चाहिँ जुन हामीले सुख दुःख सबै देख्छौँ होइन, सबै झन् ध्यान गर्दा त सुख दुःख जति पनि कुराहरू आउँछ। सुख देख्दा त मान्छेहरू खुसी नै हुन्छन्, दङ्ग पर्छन्, हुन त त्यो पनि चित्तमा चलेको भयो होइन। अझ दुःख देख्यो भने त साह्रै गाह्रो हुन्छ नि। त्यो दुःख देख्दा चाहिँ चित्तमा दुःख आउँदा के गर्नुपर्छ विपश्यना ध्यानमा?
विपश्यना साधकको काम चाहिँ दुईवटा हिसाबले हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यदि विपश्यना गर्ने मान्छे हो भने सुख र दुःख भन्ने दुईवटा कुरा चाहिँ यो सबै हामीले मनले बनाएको हो भन्ने अघि मैले मनको प्रसङ्गमा भने सुख भन्ने र दुःख भन्ने चाहिँ एउटा मान्छेले चाहिँ यो चिजले चाहिँ सुख हो है, तर नभए सुख हामीले केलाई भन्ने त?
हजुर।
एकछिन खानेलाई सुख भन्ने, एकछिन लाउनेलाई सुख भन्ने, एक दिन हामीले एउटा मान्छेले एउटा घर बनायो यो सुख हो भन्ने ठान्ने हो भने चाहिँ मैले कहिलेकाहीँ मेरो आफ्नो धर्म संवादहरूमा साथीहरूलाई सुनाउने गर्छु।
हजुर।
जति पनि बाहिरबाट देख्दाखेरि त्यो ठुलो घरमा बस्ने मान्छे सुखी छ होला भन्ने त अरूको सोच हो, त्यो घरभित्र बस्ने मान्छे सुखी छ कि छैन हामीले भन्न सकिँदैन।
अह सकिँदैन, सकिँदैन।
हरेक मान्छे चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ सबै टाई सुट लाएर हिँडेर चिटिक्क परेर हिँडेको मान्छे बाटोमा हेर्दाखेरि कसैले लाग्दैन कि हो यो मान्छे कति सुखी होला, म पनि यस्तै हुनु पाएको भए भन्ने त अरू मान्छेले लाग्नु सक्छ सुकेर।
लाग्छ।
त्यस्तो हुँदैन, त्यो चाहिँ त्यो हुँदैन। त्यसो हुँदाखेरि सुख दुःख भन्ने चिज दुईवटा चिजलाई चाहिँ हामीले चाहिँ चित्तले कसरी ग्रहण गर्ने भन्ने प्रसङ्गमा चाहिँ हो।
हजुर।
दुःखलाई हामीले कसरी लिइराखेका छौँ, सुखलाई हामीले चाहिँ कसरी लिइराखेका छौँ, सुख केलाई भनिने, दुःख केलाई भनिने। अहिले चाहिँ मान्छेले चाहिँ सुख दुःखको चाहिँ डेफिनेसन त्यति राम्रोसँग मान्छेले बुझेको छैन जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ साँच्चीकै बुद्धको शिक्षा चाहिँ सबैले अहिले चाहिँ एकचोटि अध्ययन गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
जस्तो मान्छेलाई के लाग्छ भन्दाखेरि जस्तो मान्छे सुत्यो भने चाहिँ है, तपाईँको निन्द्रा लाग्ने मान्छेलाई महँगो बेडको आवश्यक पर्दैन भन्ने चाहिँ बुझ्नुपर्ने भएको छ हामीलाई चाहिँ।
हो, हो।
अब भोको मान्छेलाई चाहिँ महँगो खाना, राम्रो खानाको आवश्यक पर्दैन भन्ने चाहिँ हामीले बुझ्नुपर्ने भएको छ। त्यसो हुँदाखेरि चाहिँ सुख चाहिँ एउटा रुखमुनि गएर मजाले बसिराखेको मान्छे सुखी हुनसक्छ, केही छैन, कोहीसँग केही पनि छैन, तर त्यो मान्छे सबभन्दा सुखी हुनसक्छ। अब महलभित्र बसेको मान्छे भने चाहिँ त्यहाँ सुखी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यसो हुँदा किनभने चित्तले कसरी लिइराखेको छ भन्ने चाहिँ असन्तोष जब मनमा उत्पन्न भइसकिसकेपछि चाहिँ कहीँ पनि सुख हुँदैन।
छैन।
त्यो भएर अहिले मान्छेले चाहिँ म एकदम सुखी छु भन्ने हुन्छ, सुखी छु भने एकछिन घर बनाएँ, एउटा गाडी चढ्नु पाएँ, म एकदम सुखी छु भन्छ। अरूले पनि त्यसैमा जज गर्नु सक्छ, ओ फल्नाको छोरा त आजभोलिको प्रसङ्ग सुन्ने भनेको चाहिँ कसको छोरा कहाँ छ, कसको छोराले कति कमाइराखेको छ, कसको छोरी कुन देशमा छ भन्नेसँग चल्छ अरे समाजमा। त्यो भनेको चाहिँ त्यो देशमा भएको मान्छे सुखी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कहीँ कहीँ पनि छैन भनेर चाहिँ बुझ्नुपर्ने भएको छ। बुद्ध भगवानको अनुसार सुख भनेको कहाँ छ भन्दा त्यागमा छ भन्ने बुझाइ हो।
त्यागमा।
त्यागमा चाहिँ सुख छ भन्ने बुझाइ हो। तृष्णालाई चाहिँ मेटाउन सक्यो भने चाहिँ सुख हुन्छ। मतलब जसको कुनै पनि कुरामा चाहना छैन भने चाहिँ ऊ सुखी छ भनेर बुझ्नुपर्छ। चाहनाले पेलेर ल्याएर आइसकिसकेपछि चाहिँ तपाईँले कहीँ पनि सुखी हुँदैन। एउटा घर भएको मान्छेले दुईवटा घरको चाहना हुन्छ, उसलाई कसरी सुखी हुन्छ?
हुँदैन, हुँदैन। हो।
जब जसलाई घरै चाहिँदैन है, उसलाई के को सुख हुन्छ? डर भन्ने चिज, जो मृत्युसँग डराउँदैन उसँग सबै डराउँछ भन्ने चाहिँ भनाइरहेछ ऊ चाहिँ। भनेपछि जो चाहिँ मृत्युसँग डर छैन अब उसलाई, म मरे मरोस् बाँचे बाँचोस् भनेर हिँडेको मान्छे उसलाई डर हुँदैन अब, उसकोबाट डरै गइसक्यो अब।
हो, हो।
त्यस्तै चाहिँ जसको मनबाट चाहना भन्ने चिजै निकालेर फालिसक्यो उसले अब मलाई चाहिँ अब चाहना नभइसकिसकेपछि यहाँ चाहिँ अहिले हाम्रो एउटा कुन्साङ लामी स्यालुङ भन्ने एउटा किताब छ, भोटको तिब्बतको एकदम ठुलो गुरु, विद्वान गुरु जपल्टुल रिम्पोछे भन्नेले उहाँले चाहिँ उपदेश पनि दिनुभएको, उहाँको गुरुको नै वचनलाई उहाँले चाहिँ व्यवस्थापन गर्नुभएको। उहाँलाई चाहिँ जसले जे दिए पनि जहाँ दिनुभयो त्यहीँ छोडेर राख्ने भएको रहेछ। एउटा ठाउँमा चाहिँ प्रवचन दिने ठाउँमा उहाँलाई चाहिँ अनि एकजनाले यत्रो चाँदीको डल्लो दिएर राखेको रहेछ, चाँदीको डल्लो चढाएको भएको रहेछ उहाँ गुरुलाई चाहिँ। अनि त्यो गुरुले चाहिँ अब त्यहाँ प्रवचनहरू सक्यो, सबै सकिसकेपछि गुरु हिँडिदिनु भयो। अनि एकजना चाहिँ अब चोरी गर्ने मान्छेले चाहिँ अथवा एकजना अब गुन्डागर्दी गर्ने मान्छेले त्यो चाँदीको डल्लो देखेको भएको छ। अनि गुरु चाहिँ एक ठाउँमा गएर त्यहाँबाट 2-3 घन्टाको बाटो अथवा 1 घन्टाको बाटो कहाँ जानुभयो, उहाँ जहाँ जहाँ रात पऱ्यो त्यहीँ त्यहीँ सुत्नु हुने मान्छे भएको छ, जहाँ पुग्यो त्यहीँ बस्नुहुने। त्यसो भने त्यो चोर पछि पछि पछाएर आउनु भएको छ। पछाडि उहाँ त सुत्नुभयो, सुतेपछि बिस्तारै उसले उहाँको चाहिँ पहिला पहिलाको मान्छेको चाहिँ यस्तोतिर सामान हालेर राख्ने, गोजीतिर कहाँ कहाँ हालेर राख्थ्यो कि खोजेको भएको छ, यो चाँदी चाहिँ कहाँ राख्यो त अब यो मान्छेले त्यो जग्गा चाहिँ भन्दाखेरि अनि उहाँ पनि बिउजिनु भयो।
हजुर।
अनि के हेऱ्यो भन्दा उसले चाँदी खोजिरहेको छ, त्यो चाँदी मलाई दियो भन्दाखेरि चाँदी मसँग छैन, अघि मैले जहाँ प्रवचन गरेँ त्यो कुनामा मैले त्यहीँ छोडेर राख्दैछु, मैले लिएर आएको छैन भनेर भन्दाखेरि उसलाई विश्वास भएन, अब मान्छेले मलाई झुट बोल्यो अब भनेर। फेरि अनि एक त फेरि चर्चित गुरु भएको हुनाले हुनु पनि सक्छ है यो मान्छे के होला भनेर, अनि मैले फल्ना ठाउँमा रहेछ तिमी त्यहीँ गएर हेर भने चाहिँ फर्केर गएर त्यहाँ हेर्दा त्यो चाँदी त्यही कुनामा रहेछ अरे जहाँ राखेको। त्यहीँबाट भोलि फर्केर आएर उनले त्यहाँ प्रायश्चित गरेर उनी भिक्षु बने के बनेको भन्ने चाहिँ प्रसङ्ग छ। भन्दाखेरि जसले चाहिँ यी चिजहरूको चाहना निकालिदिएको छ नि, अब उहाँलाई त्यो चिजमा लगाउ छैन, समस्या छैन।
हजुर।
अब जसको लगाउ छ त्यति परसम्म दौडेर आयो, त्यो पनि निन आराम छ उसलाई चाहिँ है।
हो। अनि?
अनि भरे पर चाँदी पाएर पनि सुखी भएन नि त ऊ त, फेरि चाहिँ सोचले त्यसरी चाहिँ लिएर जाने हुने भएको छ। त्यसो भने मान्छेले सुख दुःखलाई चाहिँ बुझेको छैन, केलाई सुख केलाई दुःख भन्दाखेरि चाहिँ जसको चाहिँ मनमा जे कुराको पनि प्रति आसक्ति नभइसकेपछि जसलाई सुख पनि छैन दुःख पनि छैन, सुखै सुख छ भनेर बुझ्नुपर्ने भएको छ है। जसको मनमा चाहना भन्ने चिजै निर्मूल भइसक्यो, भगवान् बुद्धहरू त्यस्तो भएको छ नि त, उहाँको मनबाट चाहिँ राग गइसकेको, द्वेष, त्यो भगवान् भन्ने शब्द पनि चाहिँ प्रसङ्गमा मैले यहाँ उल्लेख गरेँ। यो खास गरी आजभोलि कोही कोही मान्छेले के भन्छ भन्दाखेरि बुद्ध भगवान् चाहिँ भगवान् होइन, बुद्ध हो भनेर भन्नेहरू गरिन्छ। तर भगवान् भन्ने शब्द चाहिँ भगवान् बुद्धको पालोदेखि सुरु भएको हो। खास गरी भगवान् भन्ने शब्द नै मेरो ख्यालमा त्योभन्दा अगाडि चाहिँ कहीँ भगवान् भन्ने शब्द प्रयोग भएको छ कि छैन मलाई थाहा छैन। किनभने भगवान् बुद्धले के भन्नुभयो भने भग रागो भग दोषो भग मोहो इति भगवाना भने चाहिँ जसले चाहिँ रागलाई भगाएको छ भनेको नाश गरेको छ, जसले चाहिँ दोषलाई भगाएको छ दोष चाहिँ नाश गरेको छ, जसले मोहलाई चाहिँ भगाएको छ नाश गरेको छ, त्यही चाहिँ मान्छे चाहिँ भगवान् हो भनेर भन्नुभएको शब्द हो।
ओहो।
त्यो भएर पाली के अरे सूत्रहरू वाचन गर्दा पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध भनेर भगवान् बुद्धलाई के भन्छ उहाँले चाहिँ नमो तस्स भगवतो भने भगवान् बुद्धले भगवान् भन्ने शब्दबाट चाहिँ प्रयोग गरेर ल्याएर आएको। त्यसबाट चाहिँ राग भगाएको, द्वेष भगाएको, मोह भगाएको, ईर्ष्या भगाएको, अहङ्कार भगाएको मान्छेले चाहिँ भगवान् हो।
ओहो।
अनि जसले चाहिँ यो कुरा सबै निर्मूल पारेर छोडिदिनु भयो भगवान् बुद्धलाई चाहिँ ती कुराबाट विमुक्त भइसकिसकेपछि मलरहितको अवस्थामा भएर बस्ने भएको छ।
अहँ।
मलरहितको अवस्थामा भइसकेपछि चाहिँ त्यो सुखहरूको पराकाष्ठा भनौँ न तिनीहरूलाई चाहिँ। अब अहिले हामीले भने सुखहरू त क्षणिक रूपमा भनौँ न, त्यो 2 मिनटको हुनसक्छ।
हो।
एउटा गाडी किनेर ल्याएर आयो एकजनाले, गाडी बाटोमा ठोकेपछि भर्खर सोरुमबाट एउटा गाडी निकालेर ल्याएर आयो, ओहो उसलाई के के न भयो भनेर चाहिँ पर गाडीलाई चाहिँ फुलमाला चाहिँ सहित ल्याएर, अब नेपालीले गर्ने त्यही त हो नि, विदेशतिर वास्ता छैन होला त्यो गाडी किने, यहाँ त अब कहिले फुलमाला चढाउनु पर्ने, सिन्दुर हालेर के के गर्नु अर्काले बनाएको चिजलाई होइन, त्यहाँबाट चाहिँ एकदम निकालेर चढाएर आएर एकैछिन उपल्लोपट्टि गएर ठोकेर एकपट्टिको सिसा फुट्यो भनेदेखि चाहिँ अब अहिलेको सुख कहाँ गयो त?
अहँ, झन् दुःख। अहँ। अहँ। दुःख।
अब एकछिनमा चाहिँ यहाँ चाहिँ दुःखमा परिणत भएर आयो फेरि।
अहँ, अहँ, छेडी।
भगवान् बुद्धले चाहिँ क्षणिक सुखको पछाडि लाग्नु हुँदैन। हाम्रो मनबाट जब चाहिँ राग द्वेष मोह भगाइदिइसकेपछि चाहिँ तिमी आफै भगवान् हुन्छौ, अनि हरेक मान्छे चाहिँ भगवान् हुन्छ भन्ने चाहिँ अर्थमा हो।
कति राम्रो अर्थ।
त्यसो हुनाले अहिले हामीले मान्छेले सुख र दुःखको डेफिनेसन मान्छेले बुझेको छैन भन्ने हो। अनि जहाँ तृष्णा छ त्यहाँ दुःख छ, जहाँ तृष्णा छैन त्यहाँ सुख छ भन्ने बुझे हुन्छ भनौँ न।
कति सुन्दर कुरा। मानिसहरू जो साधकहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि म ध्यान गरिरहेको छु भन्ने पनि गर्नुहुन्छ। म ध्यान गरिरहेको छु भन्ने भावले चाहिँ त्यो साधनामा के असर गर्छ कि गर्दैन, डिस्टर्ब गर्दैन?
अब ध्यान गरिराख्ने मान्छेलाई त अब साधनै ध्यान भनौँ न, अब त्यसले त असर गर्ने कुरा र नगर्ने कुरा त अब ध्यानै साधना भयो, साधनै ध्यान भयो। ध्यानहरू कसले गर्नुपर्छ भन्दाखेरि त अब प्रारम्भिक मान्छेहरूले चाहिँ ध्यान गर्ने भनौँ न। अब तपाईँ हामी जस्तो सामान्यले सामान्य पृथकजन भयो।
हजुर
अब खास गरी त यो सबै ध्यान हुने भएको छ भनौँ गुरुहरूको वचन अनुसार है, फेरि अब भगवान् बुद्ध बोधिसत्वहरूको अनुसार हो भने चाहिँ त यो कुरामा चाहिँ ध्यान हुने भएको छ।
हजुर।
अब हामीमा त त्यस्तो चाहिँ हुँदैन, अहिले हामीसँग त त्यस्तो छैन। त्यसो भए हामी चाहिँ कसिनुपर्छ, एकछिन बस्नुपर्छ हामी चाहिँ यसो गरेर चाहिँ।
अह अह
तर पनि ध्यान हुँदैन हाम्रो चाहिँ फेरि होइन, ध्यान हुँदैन।
हुँदैन।
उसले कहाँ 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 के के सोचिराखेको छ, शरीरमा त एकछिन बसेको हुन्छ, फेरि त्यस्तो प्रकृतिको हो। खास गरी चाहिँ ध्यान भन्ने शब्दको मैले कहिलेकाहीँ साथीहरूलाई चाहिँ मेरा अब म आफूलाई लाग्ने है, अब त्यो डेफिनेसनहरू दिँदाखेरि म आफूले चाहिँ के भन्छु भने ध्यान भनेको जे कुरालाई ध्यान दियो त्यही ध्यान हुने भएको रहेछ। हामीले यो संवाद पनि एकदम ध्यान दिएर भयो भने चाहिँ संवाद हुने भएको, ध्यान हुने भएको रहेछ। अब यही संवाद चाहिँ आफ्नो आफ्नो हिसाबले गऱ्यो भने यो ध्यान हुँदैन। होसमा बस्यो भने चाहिँ ध्यान, होसमा बसेन भने ध्यान नहुने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भएको छ। शब्दहरू हामीले प्रयोग गर्छौँ नि त कहिलेकाहीँ, कहीँ देखेन भन्यो भने चाहिँ ध्यान दिएर हेर अनि देख्छ भन्छ नि त। किन उसले चाहिँ त्यहाँ ध्यान दिएर हेरेको छैन, अब देखेको छैन भन्ने मान्छेले बुझाइ भयो। त्यसो ध्यान भन्ने शब्द पनि हामी बेहोसीमा बसेको बेला चाहिँ ध्यान नहुने भयो। अब जब होसमा बस्यो भने चाहिँ सधैँ ध्यान हुने भएको रहेछ। तर हाम्रो जस्तो त फेरि त्यहाँ चाहिँ त्यो अवस्थामा पुगेको छैन। त्यसो हुँदाखेरि हामी जस्तोले चाहिँ क्षण क्षणमा मिहिनेत गर्नुपर्ने छ भनौँ न, क्षण क्षणमा कोसिस गर्नुपर्छ अब हामीले चाहिँ। अनि बिस्तारै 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 हामीलाई पनि चाहिँ बानी भइसकेपछि अब गाडीहरू सिक्ने जस्तो त हो भनौँ न। भर्खर सिकारू मान्छेले चाहिँ पहिला मैले साइकल सिकेको, मैले सायद साइकल 10 कति वर्षको उमेरमा सिकेँ मलाई ठ्याक्कै थाहा भएन, 12, 13, 15 वर्ष कतिमा हो कि। साइकल त अहिले चढ्यो अहिले लड्छ, अहिले चढ्यो अहिले लड्छ नि त। अब त्यो सिकिसकेपछि त्यो त वास्तवमा केही पनि होइन रहेछ, खुट्टाले यसो चलाउँदाखेरि नि खुर्र जाने चिज भएको रहेछ। हामीले चाहिँ नसक्दाखेरि चाहिँ बानी नहुँदाखेरि हामीलाई के हुन्छ भन्दा हामी त अहिले यहीँ लड्छ, एक कदम पनि जाँदैन। गाडीहरू चाहिँ चिज सिक्दाखेरि पनि त्यस्तै हो, सुरु सुरुमा चाहिँ त बडो कठिन हुन्छ, जानिसकेपछि सबैले खुर्र चलाउने चिज। ध्यानहरू पनि त्यस्तै भएको छ भनौँ न एक प्रकारले। जसले अब चित्तलाई आफ्नो काबुमा बसमा राख्न सक्ने भइसक्यो ऊ एकदम एकाग्रको पराकाष्ठमा पुगेको मान्छेहरूलाई चाहिँ हरेक कुराहरू यो संवादहरू सारा देखिराख्ने चिजहरू सारा चाहिँ ध्यान हुने भएको रहेछ होइन। अब यो चित्त हाम्रो चित्तसँग सधैँ सम्पर्कमा भइराख्ने चिजहरू भएको हुनाले चाहिँ एउटा आलम्बन भयो, एउटा हाम्रो चित्त भयो होइन, एउटा विषय भयो, एउटा हाम्रो चित्त भयो।
अह अह
अनि चित्त चाहिँ विषयसँग सम्बन्ध नभएको, छेड नहुने भएको रहेछ। अहिले हामीले यो चिजहरू देखिराखेका छौँ, यी विषयहरूसँग चाहिँ हाम्रो चित्त चाहिँ सम्बन्ध भएर बसिराखेको छ। अब यो चिजहरूमा भएन कुनै कल्पित कुरा हाम्रो दिमागमा आयो, कल्पित कुरा हाम्रो दिमागमा आयो भने नि ऊ त कल्पित विषयहरूसँग चाहिँ उसको चिज सम्बन्ध भएर बस्ने भएको रहेछ।
हजुर हजुर।
र जब विषय र हाम्रो चित्तको सम्बन्ध नभएको, छेड नहुने भएको रहेछ। अब जब होसमा नहुँदाखेरि चाहिँ विषय र चित्तको छेड त सम्बन्ध त भइराखेको छ, बुझिराखेको छैन है। अब मानिलिउँ बाटोमा हामी कहीँ हिँडिराखेको बेला मान्छे थुप्रै भेटिराखेको हुन्छ, तर हामीलाई थाहा हुँदैन।
हो।
चिन्ने मान्छे भेटेपछि चाहिँ उसँग चाहिँ हाम्रो सम्बन्ध भयो, अनि कहाँ के छ, हल्लो कता हिँडेको कस्तो छ भने सोध्ने भयो। मान्छे त सबै मान्छे हो, विषय त सबै विषय नै हो नि। उतापट्टि देखेको चिजहरू एउटालाई चित्तले चिनेर राखेको जस्तो भयो, एउटालाई चित्तले नचिनेको हुनाले सबै चाहिँ अब आउने जाने यसरी भइराखेको नदेखिने भयो।
हजुर।
त्यसो हुँदाखेरि एकाग्र भएर बसेको अवस्थामा भनेको मतलब चित्त र विषय चाहिँ जब उसले चाहिँ एट्याच थापैराखेको छ सबै कुरा ध्यान हुने जाने भयो, नहुँदाखेरि ध्यान नहुने अवस्थाहरू सिर्जना भएर जाने भएको छ भनौँ।
ध्यान बस्दा चाहिँ जुन बेचैन हुन्छ होइन, पुरानो पुरानो स्मृतिहरू जुन सम्झनाहरू मेमोरीहरू याद आउँछ, राग आउला, द्वेष आउला, धेरै कुराहरू आउला, त्यस्तो आइराख्दा चाहिँ त्यो ध्यान बस्दा चाहिँ हामीले के कुरामा चाहिँ निरन्तरता दिनुपर्छ?
अब यहाँनिर चाहिँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अब ध्यानसँग ध्यान गर्ने मान्छेहरूलाई हो भने चाहिँ अब हाम्रो चित्तको चाहिँ दुई तिनवटा अवस्था, चित्तको अवस्था होइन, अब हाम्रो बुझाइको अवस्था चाहिँ यस्तो प्रकृतिको हुन्छ कि एउटा अवस्था चित्तको कस्तो अवस्था हुन्छ भने हामी चाहिँ एउटा अननोन अवस्थामा जस्तो हामी चाहिँ होसमा नभएको जस्तो अवस्थामा चित्त आफैमा नाना कुराहरू आउने जाने आउने जाने खालको भइराखेको अवस्था हुन्छ।
हजुर। बुझाइ।
त्यो एउटा मोहको अवस्था जस्तो, अज्ञानताको अवस्था जस्तोमा हो। एउटा अवस्था चाहिँ कस्तो प्रकृतिको हुने रहेछ भन्दाखेरि चाहिँ चित्तमा एउटा कुरा आयो, एउटा कुरा आइसकेपछि त्यसको पछाडि लाग्ने, त्यसको पछाडि त्यसको लाग्ने, त्यसको पछाडि त्यसको लाग्ने, त्यसको पछाडि त्यस्तो लाग्ने।
हजुर।
अनि यो तनावहरू मान्छेलाई बढी तनावहरू चाहिँ किन हुने भएको रहेछ, कोहीलाई टेन्सन डिप्रेसन भनेको चाहिँ टेन्सनहरू भनेको कस्तो हुनेछ भने मान्छेलाई चाहिँ सामान्य सोचभन्दा परको अवस्था सिर्जना भएको अवस्थालाई भनेर बुझ्नुपर्ने भएको छ। डर भए पनि उसलाई बढी सताउने खालको अवस्थामा पुगेको, सोच भए पनि एउटा पछि अर्को, एउटा पछि अर्को सोचेर उसले सबै कुरा त्यस्तो अवस्थामा सिर्जना भएर गएको हुने भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ अनि समस्या सिर्जना गर्ने भएको छ भनौँ न। एउटाले एउटा आउने, एउटाले एउटा आउने, एउटा एउटा आउने। अब अहिले हामी जस्तो सामान्य मान्छेलाई चाहिँ जसलाई तनाव पनि छैन, समस्या पनि छैन, त्यो आउँछ आफसे आफै जान्छ, त्यो चाहिँ जान्छ, नर्मल अवस्थामा छ त्यो भइरहेको। अनि अर्को के हो त, उसले खेलाउँछ अब त्यसलाई चाहिँ, हो यस्तो सोच आयो म त फेरि यस्तो पो सोच आयो, यस्तो पो भयो, यस्तो पो हुन्छ कि हो, ए म यस्तो पो गर्ने, अब के गर्ने होला, मैले कहाँ के हुन्छ होला भन्ने प्रकृतिको सोचहरू आउने भएको छ मान्छेको कुराहरू सुन्दाखेरि, कहिलेकाहीँ सुनाउँदाखेरि त्यो अतिको अवस्थामा भइसकिसकेपछि अनि त्यसैले चाहिँ एबनर्मल बनाएर लिएर जाने भन्ने अवस्था चाहिँ हो।
हजुर।
विगतमा भाग्ने र भविष्यको कल्पना दुईटाबाट बच्नुपर्छ भन्छु म है।
उहुँ,
ध्यान गर्दाखेरि चाहिँ एउटा हाम्रो चित्त जहिले पनि कस्तो हुन्छ भन्दाखेरि एउटा विगतमा जान्छ, एउटा चाहिँ भविष्यमा जान्छ। अब एउटा विगतमा यस्तो यस्तो घटना भएको थियो, यस्तो यस्तो कुराहरू भयो, उसको मनमा यी कुराहरू आउने भयो भनौँ न।
उहुँ, हजुर।
एउटा चाहिँ भविष्यमा यस्तो पो हुन्छ कि म अथवा यस्तो पो गर्छु, भोलि म त्यहाँ जान्छु, पर्सि म त्यहाँ जान्छु, अर्को महिना म यस्तो गर्छु, अर्को वर्ष म यस्तो गर्छु भन्ने खालको चिजहरूले चाहिँ चित्तलाई त्यसरी डोर्याएर लाने भयो कि विगतमा डोर्याएर लाने भयो कि भविष्यमा डोर्याएर लाने भयो। अब साधक ध्यान गर्ने मान्छेको चाहिँ त्यो दुईटाको पछाडि हामी जानु हुँदैन, त्यता पतन हुनु हुँदैन।
उहुँ, उम्,
वर्तमानमा जे छ, जुन आलम्बनमा हामीले चित्तलाई राखेको छ, अब सास प्रश्वासमा हेर्ने छ भने सास प्रश्वासमा हेरिराख्ने वर्तमान भयो नि त। मसँग यहाँ आलम्बन छ भने आलम्बनमा बसिराख्ने।
उहुँ,
अब मानिलिउँ म यहाँ आलम्बनमा हेर्दा हेर्दा फेरि चित्त त मान्दैन, भगवान् बुद्धले भन्नुभयो यो फन्दनङ चपलङ चित्त छ है यो भनेर भन्नुभयो, फेरि एउटा कुरा याद आउँछ, ओ त्यो त होइन यहाँ बस्ने, फेरि अर्को कुरा आउँछ, ओ त्यो त होइन यहाँ बस्ने भन्ने विषयमा एकीकृत केन्द्रित गरेर राख्नुपर्ने भयो नि त हामीले चाहिँ।
हजुर। उहुँ,
अब सास प्रश्वासमा हेर्ने चाहिँ अब मैले पहिला पहिला जोडेर आउने साथीहरूले चाहिँ दुईवटा स्टेप ध्यान चाहिँ दिने गरेको छु।
हजुर, हजुर। उहुँ,
एउटा सास प्रश्वासमा भने सासको आफ्नो सासको आवागमन आउने जानेलाई हेर्ने, एउटा चाहिँ एउटा विषय राखेर त्यसमा केन्द्रित गराउने।
उहुँ,
त्यसो हुँदा यो दुईवटा चिज चाहिँ मैले उहाँहरूलाई गराइरहेको छु। अनि अब समथा ध्यानको पहिलो खुड्किलोहरू पनि यिनीहरू हो। त्यसो हुँदाखेरि अनि विगतमा पनि नजाने, भविष्यमा पनि नजाने, चाहिँ बसिराख्ने, यहाँ चाहिँ बसिराख्ने, यो सबभन्दा सजिलो काम हो। तर फेरि मान्छेले गर्दैन होइन, उसले चाहिँ ऊ मान्दैन, अनि फेरि मैले ध्यानै गर्नु सकेन होइन, अब गरे पो सकिने कुरा हो त।
अहँ, उहुँ, हो।
अब त्यो त मान्छेले चाहिँ मन्त्र मारेर गर्ने त होइन। फेरि अब हामी सबले के बुझ्नुपर्छ भने भगवान् बुद्धले आफैले भन्नुभएको, मैले तिमीलाई त बाटो मात्रै देखाउने हो है, गर्ने चाहिँ आफैले हो।
उहुँ, उहुँ, हो,
अब एउटा मान्छेले भने अब कुनै पनि आलम्बनमा तिम्रो चित्त एकाग्र गर है यहाँ भन्ने नै हो।
हो नि।
अब एकाग्र गर्ने नगर्ने त आफूमा हो।
अनि
अब कसैले आएर चाहिँ समाएर राखिदिने त होइन, चित्त त आफूले समाए मात्रै समाउनु सकिने चिज हो होइन, अर्कोले समाइदियो त्यसो हुँदाखेरि अनि ध्यान चाहिँ त्यस्तो हो।
होइन, होइन। आफूले त सकिँदैन कतिपटक।
त्यसो हुँदाखेरि विगतमा पनि नजाने, भविष्यमा पनि नजाने, अनि जे जे कुरा आउँछ आएपछि त्यो रोक्ने काम आफ्नै हो।
अह, हजुर।
फेरि म यसको पछाडि जानु हुँदैन, म यसको पछाडि जानु हुँदैन भन्ने एकाग्र गर्ने काम चाहिँ अनि ध्यान गर्दाखेरि जे जे कुराले चाहिँ समस्या गर्यो त्यसलाई चाहिँ हटाउनै पर्ने हुन्छ अब एकछिनको लागि चाहिँ भनौँ।
जुन साधना गर्दाखेरि आनन्द आयो भन्छ होइन, धेरै अनुभवहरू सुनाउँछ कि प्रकाश देखियो भन्छ, के के देख्यो के के देख्यो भन्छ कि यो अनुभवहरूलाई चाहिँ कसरी बुझ्ने?
अब मेरो बुझाइमा चाहिँ प्रकाश कस्तो खालको देख्यो साथीहरूले है, तपाईँलाई कुन ध्यान गर्ने मान्छेले होइन, ध्यान नगर्ने मान्छेले पनि देख्छ, सबैले देख्छ त्यो।
अह, अह,
तपाईँ हामी यहाँ बसिरह्यो भने स्वयम्भू हामीले देखिरहेको हुन्छ अहिले बस्छ होइन, बौरो पनि देखिरहेको हुन्छ, घर पनि देखिरहेको हुन्छ।
अह,
अब कसैको त टाढो गएको छ भने बालबच्चा के गर्दै होला उसले चाहिँ भरे हुँदा हुँदा एकछिन यसो झिप्प हुन्छ, सपना आउँछ, बच्चा देख्छ उसले चाहिँ, ओह मैले सपनामा बच्चा देखेँ, त्यो बच्चा त कहीँ लडेको देख्यो भने त मेरो बच्चा के भयो कि भनेर चाहिँ तर्सिने खालको हुन्छ।
उहुँ, उहुँ,
ध्यान चाहिँ त्यस्तो होइन, मेरो आफ्नो बुझाइमा चाहिँ त्यस्तो अवस्थामा हामी जाने बित्तिकै एबनर्मल अवस्था सिर्जना भयो भनेर बुझ्नुपर्छ।
आहा, आहा।
एबनर्मल अवस्था भन्नु त्यो होइन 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 होइन, प्रकाश चाहिँ कसरी देख्छ मान्छेले चाहिँ, अब कस्तो प्रकारको प्रकाश, कि यही प्रकाश हुनु पऱ्यो देख्ने, बत्ती बलेपछि देख्ने होइन होइन।
त्यसमा दङ्ग पर्ने होइन, ध्यानको प्राप्ति नै भन्ठान्छन् नि धेरै साधकहरू। होइन, विभिन्न कलरहरू। अह,
त्यो कलर भन्ने कल्पित कुराहरू भन्छ मान्छेले है।
अह, भगवान देख्छन् कतिले।
साहित्यकारहरूले चाहिँ कविताहरू लेख्छ, साहित्यकारहरूले कविहरूले कविता लेख्छ। कविता के लेख्छ भने चाहिँ कुनै चिजको सुन्दर चिजको चाहिँ वर्णन गर्नुपर्ने भयो भने उहाँले चाहिँ है त्यो ओहो अब कसैले चाहिँ के भन्छ स्वर्गकै परी भन्छ, कसले देखेको स्वर्गको परी, तर उसले चाहिँ स्वर्गको परीको व्याख्या चाहिँ गर्छ होइन। अब कहाँ चन्द्रमुखीहरूको व्याख्याहरू गरेर लिएर आउँछ उहाँहरूले चाहिँ नाना प्रकार।
आहा,
त्यो के हो भन्दाखेरि एउटा मान्छेको कल्पना हो, त्यहाँनिर कल्पित कुरा कल्पनाले रच्ने कुरा हो।
एकदमै।
ध्यान साधनाको मान्छेले चाहिँ त्यो नाना चिजहरू देखेर आयो भने चाहिँ प्रश्न चिन्ह खडा हुनसक्छ झुकेर दिनुभयो त उहाँले चाहिँ होइन। प्रकाश भने कि यो संसार अर्कै प्रकारको कस्तो प्रकारको देख्यो त भन्दाखेरि चाहिँ ध्यानको अर्थ मेरो आफ्नो बुझाइ कहिलेकाहीँ देख्नु सक्छ अब झुकेर चाहिँ होइन, झुक्नु भने अब तपाईँले सपनामा नाना चिज देख्यो मैले देखेन भने कसरी भन्नु सक्ने त।
हो नि।
अब अवस्थाहरू दुई तिनवटा हुन्छ।
आहा,
अवस्थाहरू मेरो आफ्नो बुझाइमा चाहिँ एउटा नर्मल अवस्था यो हो, एउटा कल्पित अवस्था हुन्छ। अघि मैले भने हामी यहाँ संवाद गरिराखेका छौँ, चित्त कहीँतिर पुग्यो भने चाहिँ उसले त्यो चिज चाहिँ याद गरेर बसिराखेको हुन्छ। सपनाको अवस्था हुन्छ। सपनामा मान्छेले नाना चिजहरू देखेर आएको हुन्छ, त्यो यथार्थ त होइन, तर सपनामा उसले चाहिँ थुप्रै देख्छ।
होइन।
कहिलेकाहीँ चाहिँ हामीसँग भएको मूल्यवान वस्तुहरू हराउँछ, सपनामा पीडित हुन्छ, ओहो होइन त्यो सपनामा छ भन्ने जस्तो खालको हुन्छ होइन। त्यो एउटा कल्पित हो, सपनाको कल्पना हो, अब सपनाको अवस्था एउटा मृत्यु पछाडिको अवस्था हो, त्यता नजाउँ अब अहिले हामीले चाहिँ। त्यसो भन्दाखेरि प्रकाश देख्ने नदेख्ने यी सबै कुराहरू एउटा मान्छेको कल्पित कुराहरू हुनसक्छ। यथार्थ भनेको के हो भन्दाखेरि तपाईँ यसरी बसिराखेको बेला जे पनि कुराले असर नगर्ने भइदियो भने तपाईँ साधक भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ मान्छेले नमिठो भन्दाखेरि नमिठोले असर गरेन। मैले भने भगवान् बुद्धलाई चाहिँ दुनियाँले नाना प्रकारको गाली गर्दाखेरि त्यो गालीले असर नगरिसकेपछि त्यो जिन भनेर उहाँलाई चाहिँ किन जिन भन्नुभएको भने जे कुरालाई विजय प्राप्त गर्नुभएको उहाँले केमा विजय प्राप्त गर्नुभएको भन्दाखेरि राग द्वेष मोह ईर्ष्या अहङ्कारमा विजय प्राप्त गर्नुभएको। अनि अब अलि पर व्याख्या गर्ने हो भने चाहिँ शून्यता बोध भएको, विपश्यना ध्यानको माध्यमबाट शून्यता बोध भइसकेपछि चाहिँ बौद्ध दर्शनले के भन्छ भन्दाखेरि चाहिँ म भन्ने भाव टुट्नुपर्छ।
हजुर।
अब म भन्ने भाव नटुटिकन चाहिँ मलाई क्रोध छैन भन्यो भने चाहिँ झुट हो। म भन्ने भाव भइन्जेलसम्म कसरी क्रोध हुँदैन मान्छेलाई चाहिँ? कसैले मलाई नमिठो भने मलाई गाली गर्ने अहिले भन्ने चाहिँ लागि नै हाल्छ। जब म भन्ने चाहिँ टुट्छ छैन भन्ने उसले देख्छ अनि मात्रै गाली गर्दा असर गर्दैन। जस्तो अब तपाईँ हामीले कहीँ न कहीँ गएर चाहिँ नाटक गर्दैछौँ, नाटक गर्दाखेरि चाहिँ एउटा पात्रको चाहिँ भूमिका हुन्छ। अब आफूले चाहिँ उसले एउटा पात्रले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब एउटा पात्रले एउटा पात्रलाई चाहिँ नाना थरी गाली गर्दाखेरि चाहिँ उताको चाहिँ रिसाउँदैन। किन रिसाउँदैन भन्दाखेरि यसले चाहिँ नाटक गरिराखेको छ है, एक्टिङ गरिराखेको हो, यसले यथार्थमा मलाई भनेको होइन भन्ने उसलाई फिलिङ छ नि त। रिसाउँदैन, उसले उसलाई जस्तो सुकै अपशब्दहरू प्रयोग गरे तापनि ऊ चाहिँ रिसाउँदैन, रिस पनि उठ्दा पनि उठ्दैन। अनि यहाँबाट नाटक सक्यो, बाहिर जाँदाखेरि पनि हुन्छ नर्मल गफ गरेर जान्छ। त्यस्तो अवस्था सिर्जना हुन सक्नुपर्छ। जब सक्नुपर्ने भएको रहेछ भनौँ न, मैले चाहिँ सक्नुपर्छ भन्दाखेरि मैले देखेको जस्तो अवस्था हुने, नदेखेको मान्छेले त्यस्तोमा त अन्याय हुन्छ है, विचित्र भएर जान्छ। त्यो चाहिँ राम्रो झुट पनि हुन्छ, मुसाबादा हुन्छ, झुट बोलेको हुन्छ। त्यसो हुँदा हामी जस्तो मान्छेले चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ के हो भन्दाखेरि बुद्ध भगवान्हरू भने शून्यता बोध भएको मान्छेलाई मात्रै, म भन्ने चिज टुटिसकेको मान्छेलाई मात्रै, अनि उताकोले चाहिँ नमिठो भन्दाखेरि चाहिँ असर गर्दैन।
हजुर।
जस्तो यो चाहिँ मैले उदाहरण दिन्छु, यो खाली ठाउँ छ, यो खाली ठाउँमा चाहिँ यहाँ चाहिँ केही हुँदैन, तपाईँले जे राखे पनि यहाँ चाहिँ आवाज आउँदैन, यहाँ चाहिँ आवाज आउँछ। किनभने यो चाहिँ म भन्ने भाव यसले चाहिँ जकडेर बसेको छ, यो खाली चिजमा चाहिँ म भन्ने भाव छैन, अनि यहाँ चाहिँ आवाज आउँदैन।
हजुर।
तपाईँले जे गर्दा पनि यसले चाहिँ असर गर्दैन, अब यसलाई चाहिँ असर गरिहाल्छ। अनि म भन्ने भाव चाहिँ पहाड जस्तो हामीले बनाएर राखेको छौँ र असर गर्छ। बुद्ध बोधिसत्वहरूले चाहिँ ध्यान साधनाले अघि पनि विपश्यनाको माध्यमबाट म चाहिँ टुटिसकेको हुन्छ उहाँहरूको चाहिँ। त्यसो हुँदाखेरि उहाँले चाहिँ शून्यता बोध भएपछि त्यो असर नगर्ने बाटो जबसम्म मान्छेले चाहिँ ध्यान साधनाको माध्यमबाट शून्यता बोध हुँदैन, बाह्य चिजले हामीलाई असर गर्छ है। त्यसो हुँदाखेरि अब ध्यान गर्ने मान्छेहरूले चाहिँ लाइटहरू देख्ने आदि आदि भन्ने चाहिँ मेरो ख्यालमा चाहिँ अब कसरी देख्छ होला, अब त्यो चाहिँ गुरुहरू अब आफ्नो आफ्नो हिसाबले फेरि आफ्नो आफ्नो हिसाबले देख्ने भएको हुनाले उहाँहरूको कुरा हो। मेरो आफ्नो बुझाइमा चाहिँ त्यो लाइटहरू मैले चाहिँ देखेको छैन, नदेख्ने भएको हुनाले अब कस्तो खालको लाइट हो थाहा
एकदमै राम्रो कुरा। विपश्यना ध्यान गर्दा अथवा जुनसुकै ध्यान गर्दा पनि जुन अघि हजुरले भन्नुभयो मको कुरा, जुन यो फेक मको कुरा होइन, फेक म हराइसकेको त रियल फिल हुन्छ नि जो, त्यो चाहिँ कस्तो बोध हो, मको बोध हुन्छ नि?
अब त्यो चाहिँ मैले अब के भयो त मैले भन्ने कुरा भयो होइन।
हजुर हजुर,
अब फेरि कहिलेकाहीँ चाहिँ के हुने भएको छ भने यिनीहरू चाहिँ अब हामीले चाहिँ त ग्रन्थहरू हामी अनुमान नै लाउने हो, हामीले चाहिँ हामी जस्तो मान्छेले चाहिँ सामान्य अनुमान हो।
अनुमान, हजुर,
एउटा चाहिँ योगीको ज्ञान प्रत्यक्ष ज्ञान भन्छ, हामी सामान्य मान्छेको अनुमानित ज्ञान हो। हामीले चाहिँ प्रत्यक्ष भनेको चाहिँ शून्यता आफैले बोध भएर यस्तो प्रकृतिको रहेछ भन्ने मान्छेलाई चाहिँ अनि त्यो फेरि उता सुनाउँदाखेरि पनि शून्यता देख्नै पर्ने भएको छ हल्का फुल्का चाहिँ, नभए चाहिँ उसले पनि बोध हुँदैन। अब एउटा मान्छेले शून्यताको व्याख्या कसरी गर्ने भन्दाखेरि चाहिँ शून्यता देखेकै मान्छेलाई शून्यताको व्याख्या गरेपछि बुझ्ने हुने भएको रहेछ हो सायदै मेरो ख्यालमा है।
गर्नै सक्दैन।
नबुझेको मान्छेलाई चाहिँ नहुने भएको छ। जस्तो अब यहाँ चाहिँ तपाईँ र म हामी यहाँ छौँ, हामी यहाँ हुँदाखेरि चाहिँ अब मैले चाहिँ एउटा मान्छेले बोलिराखेको भाषा चाहिँ एउटा त त्यो भाषा बुझ्नुको लागि पनि अलिअलि बुझ्नुको लागि पनि मैले अलिअलि भाषा त्यो भाषा जानेकै हुनुपर्ने भएको छ।
हो,
अब यसले चाहिँ व्याकरण शुद्ध अशुद्ध बोल्यो है भन्ने थाहा पाउनुको लागि त मेरो व्याकरण चाहिँ धेरै राम्रो हुनुपर्ने भएको छ त्यो भाषामा।
अह।
मानिलिउँ अब अहिले हामीले चाहिँ यहाँ बोलिराखेको यो खस नेपाली भाषामा हामीले संवाद गरिराखेका छौँ होइन।
हजुर।
संवाद गर्दाखेरि अब हामी जस्तो मान्छेको त, म जस्तो मान्छेको चाहिँ भनौँ न एक प्रकारले, अब हामी त के अरे म शेर्पा भाषाको अब म मातृभाषा बोलेर आउने मान्छे भएको हुनाले चाहिँ मैले आमाबाट सिकेको त शेर्पा भाषा हो।
उहुँ, उहुँ। उहुँ।
त्यसो हुँदाखेरि खस नेपाली भाषा हामीले जति नै कोसिस गरे पनि त्यो शुद्ध हुनु सकिँदैन जसले बाल्यकालदेखि नै बोलेर आएको, जसको मातृभाषा त्यो हुन्छ।
हजुर।
त्योभन्दा अर्को थर्ड भाषा बोल्ने मान्छेहरूलाई त झन् त्यो त समस्या नै गरि नै हाल्छ।
अह।
र भए तापनि शुद्ध अशुद्ध एक वचन बहुवचन कसरी प्रयोग गर्यो भन्नु त अलिअलि चाहिँ त्यो भाषा नजानिकन चाहिँ उताको त्रुटि थाहा हुँदैन। अनि उताको त्रुटि चाहिँ राम्रैसँग थाहा हुनुको लागि चाहिँ उसले भन्दा राम्रैसँग जानेको हुनुपर्छ।
अह। उहुँ।
त्यसो हुँदाखेरि शून्यताहरूको सन्दर्भमा प्रसङ्गमा कुरा गर्दाखेरि के भने दर्शन पढेर निकै राम्रो बोध भएको हुनुपर्ने भएको छ, कि आफैले अनुभव गरेर चाहिँ राम्रो बोध भएको हुनुपर्ने भएको छ।
उहुँ। उहुँ। हजुर। उहुँ, उहुँ।
नभए चाहिँ त अब शून्यताको शब्दमा मान्छेले व्याख्याहरू गर्न सकिन्छ है। शब्दमा व्याख्याहरू चाहिँ अब यसको टुप्पो कता फेद कता एउटा ह्यान त्यान अब नाना नाना लामोको छोटो छोटोको लामो सारा ठुलो सानो अब यो प्रतीत्य समुत्पाद लिएर गएर दार्शनिक रूपमा मान्छेले सिद्धहरू गर्न सकिन्छ।
उहुँ।
फेरि शून्यता भनेको त्यो शब्दमा सिद्ध गर्ने कुराहरू भए।
उहुँ।
त्यो अर्थमा चाहिँ तिनीहरू सिद्ध भएर नबस्ने भएको छ। अर्थमा सिद्ध भनेको साधक योगीले विपश्यनाको माध्यमबाट आफ्नो चित्तलाई हेरेर खोजेर आफूलाई राम्रोसँग खोजेर हेरेर निहालेर गएर ए अनि के रहेछ त भनेर ऊ आफै आफू चाहिँ सिद्धान्त भन्ने शब्दहरू प्रयोग गर्छ मान्छेले दर्शनमा। सिद्धान्त भनेको अर्थ के हो भन्छ भने जसले आफ्नो दर्शनको चाहिँ सिद्ध गरेर राखेको त्यो अन्त हो, त्यो नै त्योभन्दा पर छैन। अब जुन कुराको पनि पर छैन भने बौद्ध दर्शनको सिद्धान्त माध्यमिक दर्शनहरूको के हो भने शून्यता उहाँको सिद्धान्त हो।
उहुँ।
यो सबै चिज चाहिँ शून्यता यस्तो भएर जाने भएको छ, यसरी शून्यता बोध हुनुपर्ने भएको छ।
अह।
शून्यता यसरी बोध भएर भइसकेपछि राग द्वेष मोह ईर्ष्या अहङ्कार सबै चाहिँ अहिले आजभोलि बाहिर हामीले देखिने भनेको चाहिँ भोल्क्यानो भन्ने एउटा चाहिँ आगोहरू चाहिँ त्यो जटाग्नि भन्ने शब्दहरू प्रयोग गरेको छ होइन मान्छेले, तपाईँहरूलाई पनि थाहा होला।
अँ, अँ।
त्यो जटाग्नि चाहिँ के हो भन्दाखेरि त्यसले भेटिसकेपछि पानीदेखि लिएर चाहिँ बरफ हिउँ सबै चाहिँ जलाइदिने भएको छ नि त। त्यसलाई कुनै पनि प्रकारको चाहिँ पानीले मार्नु नसक्ने आगो नै भोल्क्यानो भन्ने चाहिँ हो रहेछ नि त। त्यो चाहिँ ध्यानको उसले शून्यता बोध हुँदै गइसकेपछि चाहिँ त्यो शून्यताले सबै चाहिँ राग दोष मोह ध्वस्त पारिदिने भएको छ भनौँ न एकैचोटि। ओ यस्तो भएको छ भनेर त्यो जटाग्नि जस्तो चाहिँ प्रयोग गरिने भएको छ भनौँ न मान्छेले चाहिँ। त्यो चाहिँ जबसम्म बोध नभएसम्म चाहिँ त अनि हामी जस्तो मान्छेले चाहिँ अब शब्दमा यसो व्याख्या गर्ने, कहिलेकाहीँ गुरुहरूको कुरा सुनेर शब्द सापट्टि लिएर अर्कोलाई सुनाउने मात्रै हो एक प्रकारले चाहिँ है, एउटाको पैसा एउटाले लिएर दिएको जस्तो मात्रै हो। खास गरी त्यो हाम्रो आफ्नो चाहिँ वास्तविक ज्ञानहरू तिनीहरू चाहिँ नहुने भएको छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ त्यत्तिकै अनि ठिकसँगले बोध नहुँदाखेरि एकदम शब्दमा धेरै कुराहरू भन्नु नहुने रहेछ भनौँ न एक प्रकारले। यो शून्यता यस्तो हो भन्दाखेरि पनि एक त मैले बुझेको छैन, एक त बाहिर सुन्ने मान्छेले पनि के हो के हो के हो के हो जस्तो हुने भएर त्यो हुँदाखेरि चाहिँ अनि योगीको प्रत्यक्ष ज्ञान भन्ने अघि मैले हाम्रो जस्तो अनुमानित ज्ञान चाहिँ अनुमान मात्रै लाउने कुराहरू भए।
अँ। अँ। के बुझ्छ होइन? अह। हजुर।
योगीको चाहिँ प्रत्यक्ष भनेको उहाँलाई बोध भएको जस्तो भगवान् बुद्ध चाहिँ बुद्ध किन भनेको भन्दा त उहाँलाई चाहिँ बोध भएको हुनाले चाहिँ बुद्ध भनेको।
उहुँ।
त्यसो हुँदाखेरि योगीको चाहिँ प्रत्यक्ष ज्ञान भन्छ।
उहुँ। उहुँ। अति नै राम्रो कुरा गुरुज्यू। हामी अन्तमा छौँ पडकास्टको। जुन यो समथा गर्दाखेरि केही समय मन शान्त हुन्छ होइन, कामनेस त दिन्छ, तर यो निरन्तर भइराख्दैन नि। चित्तकै कुराले हो कि?
मैले अघि नै भनिहालेँ, विषयलाई हेर्ने अब आफ्नै काम हो त्यो चाहिँ।
अह। अह।
अब कोही मान्छेले चाहिँ एउटा शब्द छ नि त नेपालीमा, कसैले छु मन्त्र गरेर उसलाई समता हुँदैन है।
अह।
समता जस जसलाई जस जसको चाहना छ त्यो भएर मैले जहिले पनि साथीहरूलाई म आफैसँग सम्बन्धित भएको साथीहरू मसँग धर्ममा जोडिने म सबैलाई के भन्छु भने धर्म मान्छेले लाद्नु हुँदैन।
उहुँ।
धर्म चाहिँ अर्कालाई लादेर हुने कुरा हुँदै होइन। यो चाहिँ धर्म आफूलाई चाहिँ इच्छा, आफ्नो इच्छा भित्रबाट जाग्नुपर्ने कुराहरू हो, भित्रबाट उत्पन्न भएर आउनुपर्ने कुरा हो। एउटा समाज ल्याएर ल ध्यान गर यहाँ भनेर चाहिँ उसले ध्यान गर्ने चिजै होइन नि।
उहुँ।
ध्यान भन्ने कुरा चाहिँ आफूलाई लाग्नुपर्छ पहिला, मलाई चाहिँ ध्यान गर्नुपर्ने रहेछ है।
उहुँ।
त्यो भएर भगवान् बुद्धहरूले चाहिँ बौद्ध दर्शनहरूमा प्रायः अलिकति चाहिँ अनित्यको कुरा सिकाउने, उत्तम मानव जीवनको विषयमा सिकाउने, अनित्यको विषयमा सिकाउने, सांसारिक दोषको विषयमा सिकाउने, कर्मफलको विषयमा किन सिकाउनुहुन्छ पहिला भन्दाखेरि पहिला यी चारवटा कुरा यहाँ चाहिँ यो अब सामान्य पूर्वाभ्यास भन्छ, सबैले जान्नै पर्ने थाहा पाउनै पर्ने भएको चाहिँ हाम्रो मान्छेको जन्म भनेको चाहिँ साँच्चीकै उत्तम भएको रहेछ, यसलाई मैले खेरो फाल्नु नहुने रहेछ भन्ने एउटा आफूलाई बोध हुनुपर्छ एउटा।
उहुँ।
दोस्रो कुरा यो अनित्य छ है, अब यो चाहिँ सदाबार होइन, म यहाँ सधैँ बसिराख्ने चिजहरू होइन।
होइन।
त्यसो हुँदाखेरि समयमै मैले यी कुराहरू चाहिँ सदुपयोग गरेर मैले जे जे कुरा थाहा पाउनुपर्ने रहेछ भन्ने खालको कुरा थाहा पाउनुपर्ने भएको छ।
उहुँ।
त्यसपछि चाहिँ यो संसार चाहिँ ए दोषयुक्त छ है यहाँ जन्मिनु भनेको चाहिँ।
हजुर।
जो जो सुखी छ भनेर मै हुँ भनेर हिँड्ने पनि एक दिन दुःखमा परिणत भएर जान्छ। यहाँ यसको सुख चाहिँ क्षणिक सुख हो, यो सदाको सुख होइन भन्ने बुझ्नुपर्ने भएको छ। अनि कर्मफल भनेको आफूले जे जे कर्म गर्छ त्यो फल चाहिँ आफैले एक दिन भोग्नै पर्ने हुन्छ, त्यो अर्काले भोगिदिने कुराहरू होइन। तिनीहरू चाहिँ मैले चाहिँ भोग्नै पर्ने भएको छ।
हजुर।
यी चारवटा कुराहरू राम्रोसँग थाहा पाएर अनि आफैमा जसले चाहिँ लगाउ हुन्छ उसलाई चाहिँ बोध हुन्छ, त्यसपछि चाहिँ अनि त्यस्तो मान्छेले चाहिँ अनि ध्यान गर्ने हो। अब ध्यान चाहिँ अनि कसैले जबरजस्ती मैले लाद्नु होइन भने नि त, किनभने उसलाई लादेर हुँदै हुँदैन। अनि आजकल प्रायः मैले सुन्ने पनि फेरि के सुन्छु भन्दाखेरि अब कोही कोही मान्छेले धर्म चाहिँ अब नाना प्रकारको चाहिँ आफ्नो आफूप्रति आकर्षण गराउनुको लागि एट्र्याक्सन भन्छ नि त, त्यो एट्र्याक्सन गराएर गर्ने चिजहरू पनि धर्म गर्नुहुन्न भन्छु। मैले उदाहरण दिन्छु कहिलेकाहीँ साथीहरूले, जस्तो हामी सानोमा स्कुल पढ्दाखेरि चाहिँ अब हाम्रो आफ्नो आफ्नै साथी सर्कलहरू हुन्छ स्कुलमा पढ्ने बेला त, तर हाम्रो समयमा चाहिँ के हुन्थ्यो भने त्यो सुन्तला मिठाई भन्ने चाहिँ 1 रुपियाँको 20वटा पाउँथ्यो।
हो।
त्यो बेला 1 रुपियाँ धेरै ठुलो महत्त्व हो। 20वटा सुन्तला पाउने कोही कोही साथीहरूले अब हाम्रो गाउँघरतिर सुन्तला आइपुग्ने भनेको कि पसलमा विशेष किन्नै पऱ्यो, घर घरमा आउने भनेको चाहिँ कोही पाहुनाहरू आउँदाखेरि कोही न कोही ल्याएर आउँदाखेरि कोहीले त्यहाँ चाहिँ उपहारको रूपमा त्यो बच्चाहरूलाई ल्याएर दिएको चाहिँ त्यो सुन्तलाहरू सुन्तले मिठाई भन्ने हुन्थ्यो। त्यो चाहिँ स्कुलमा कोही कोही साथीहरूसँग देख्छ अब त्यो चाहिँ, अनि त्यो आफूलाई मन नपर्ने मान्छे भए पनि त्यो सुन्तला चाहिँ खानुको लागि चाहिँ एकछिन उसँग दोस्ती गरिन्छ हामीले चाहिँ। अनि सुन्तला खाएर मिठाई खाइसकेपछि भरे बिस्तारै अनि उसँग छुटेर जान्छ। त्यसो भए धर्ममा पनि चाहिँ कसैलाई आश देखाएर धर्म गराउने होइन, प्रलोभनमा पारेर धर्महरू गर्ने होइन। मान्छेले मलाई कसैले भन्छ धर्मको प्रचार गर्नुपर्छ नाना भन्छ, मैले यो प्रचार गर्ने चिजै होइन, यिनीहरू कहाँ प्रचार गर्ने, किन प्रचार गर्ने, मान्छेको कानसम्म पुर्याउने कुरा हो। तर जुन दिन आफूलाई चाहना भएन भने चाहिँ दिएर कहिले पनि मान्छे चाहिँ आफ्नो हुँदैन। कसैले हामीले दिएर चाहिँ म त्यो मान्छेलाई आफ्नो बनाएर राख्छु भन्यो, या तपाईँ हामीसँग पनि कसै मान्छेले चाहिँ स्वार्थमा दोस्ती गर्यो भने दोस्ती गर्नुहुन्न भन्छु म चाहिँ हुन चाहिँ, किन उसको स्वार्थ पुरा नहुने बित्तिकै त ऊ त छुटेर जान्छ होइन। स्वार्थ रहित भनेको के हो भने हामीलाई समाजलाई तपाईँ हामीलाई पनि माया गर्ने, स्वार्थ रहित माया गर्ने भनेको चाहिँ बा आमा भन्छु म। बा आमाले चाहिँ तपाईँ हामीलाई स्वार्थ रहित माया गरेको हुनुहुन्छ, किनभने उसको माया चाहिँ यथार्थ हो। त्यस्तै तपाईँ हामीलाई पनि ध्यान साधना के रहेछ भने चाहिँ आफूलाई बोध हुनुपर्छ, अब उसलाई चाहिँ स्वार्थ रहितको बोध हुनुपर्छ। त्यो पनि चाहिँ के देख्नुपर्छ हामीले भनेको चाहिँ अघि मैले भने यो मान्छेको जन्म भनेको फेरि फेरि मैले पाउने खालको होइन रहेछ के हो भन्ने एउटा त थाहा पाउनु सक्नुपर्छ पहिला।
हजुर।
दोस्रो कुरा अनित्य अलिअलि चाहिँ थाहा पाएको हुनुपर्छ, कहीँ यो पनि मरेर जाने हो भन्ने खालको चाहिँ। अनि संसारमा चाहिँ फसेर नबस्ने खालको सोच अलिकति उत्पन्न भएर आएको हुनुपर्छ। ए यहाँ आज म सुखी छु, म सधैँ सुखी नहुन सक्छु, अब यहाँ चाहिँ म त एक दिन दुःखी पनि हुन सक्छु होइन, यहाँ समस्या पनि आउन सक्छ, अनि आफूले गरेको कर्मको फल त आफैले भोग्नुपर्ने छ भन्ने सोचिसकिसकेपछि बल्ल अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ उन्मुक्तिको बाटो खोज्छ।
हो नि।
त्यहाँबाट उसलाई चाहिँ यी चिजहरूबाट मुक्त पाउनुपर्ने छ भनिसकेपछि अनि जब उसलाई खोज सुरु हुन्छ अनि त्यति बेला चाहिँ कहिलेकाहीँ झुकेर अब हामी जस्तो पनि काम लाग्न सक्छ। अनि यसो गर उसो गर भने आफैले गर्ने भयो। अनि चित्त जसलाई चित्त एकाग्र गर्नेको सोच छ अनि उसले पटक पटक एकाग्र गर्छ यहाँ चाहिँ, नभए समाएर ल्याएर एकाग्र गर्नु पनि गरिँदैन भन्ने अर्थ हो।
गुरुज्यू, यहाँ समता सहितको विपश्यना छोटो, जो आजैदेखि ध्यान स्टार्ट गर्न चाहनेहरूलाई पनि एउटा सन्देश दिँदै कसरी गर्न सकिन्छ छोटो समय सबैले प्र्याक्टिस गर्न सकिने।
अब यो ध्यान यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि अब अघि हाम्रो एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो एकछिन ध्यान गर्ने के भने, अब हाम्रो संवाद हामीले 1 घन्टा संवाद गऱ्यौँ भनौँ न, अब त्यो संवादलाई हामीले अब अहिले हामीले चाहिँ एकछिन यसो बसेपछि ध्यान, त्यो ध्यान हुँदैन। हामी यसो बसी मात्रै टोपाल्ने हो भन्छ नि एउटा भाषामा चाहिँ, गरी टोपालेको मात्रै हो यो भने चाहिँ नि, त्यो चाहिँ ध्यान हुँदैन। मैले तपाईँहरू सबैलाई अब यो सुन्नुहुने हामीलाई हेर्नुहुने साथीहरूलाई चाहिँ मेरो के सल्लाह छ भने तपाईँले राम्रोसँग सुनिदिनुहोस्, राम्रोसँग हेरिदिनुहोस्। जसैले चाहिँ यो अब युट्युबमा हेर्ने भयो होइन, यहाँ चाहिँ अद्वैता भन्ने युट्युबमा हेरिदिने भयो एउटा होइन, अब एउटा चाहिँ यो पोडकास्ट सुनिदिने भयो।
हजुर हजुर।
अनि मैले अहिले उहाँलाई चाहिँ हामी ध्यान नगरौँ भनेको किन भन्यो भन्दा यो त एक्टिङ जस्तो यसो बसेको जस्तो हुने भएकोले अब जसले चाहिँ ध्यान गर्नु चाहन्छ साँच्चीकै मन भएकोले प्रेमपूर्वक हेरिदिनुहोस्। ओहो यो के भन्दै रहेछ, यो मान्छेले यसको पछि के भनिराखेको रहेछ कि अहिले मैले भने नि त ध्यान दिनुहोस् त्यही ध्यान हुन्छ भनेर सबै 1 घन्टा ध्यान हुन्छ। अनि त्यसको पछाडि फेरि कोही मान्छेले आएर चाहिँ एक्टिङ गरेर ल यसो ध्यान गरौँ भने नि उता पनि तिनीहरू ध्यान हुँदैन, यसो बसेको जस्तो मात्रै हो। अनि जहिले पनि म चाहिँ के भन्छु भने कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, यथार्थ चाहिँ भनेर राखिदिनुपर्छ। हामी एक्टिङमा गयो भने चाहिँ अनि त्यो एक्टिङ बेस भएर जान्छ। त्यसो हुँदाखेरि यो सुरु भएकोदेखि चाहिँ भरे तपाईँले अन्तसम्म हेरिदिनुहोस्, प्रेमपूर्वक ध्यान दिएर हेरिदिनुहोस्। 1 घन्टा ध्यान हुन्छ। 1 घन्टा सकेन 5-6 मिनट भए पनि ध्यान दिएर हेर्नुहोस्, 5-6 मिनट ध्यान हुन्छ। 2-3 मिनट भए पनि मिहिनेत गरेर हेर्नुहोस्, 2-3 मिनट भए पनि ध्यान हुन्छ। अनि हामी यहाँ यसरी फेरि एकछिन बस्छौँ, अनि बस्दाखेरि त्यो बस्ने मान्छे बस्दैन पनि थाहा हुँदैन, बसे पनि एकछिन यसरी बसेको जस्तो भयो भने चाहिँ अनि सकेसम्म चाहिँ हाम्रो केमा हुनुपर्ने भएको छ भने ध्यान चाहिँ अलग्गै, संवाद अलग्गै भन्नेतिर हामी जानु थाल्यो भने चाहिँ अनि बिस्तारै बाटो ट्र्याक गलत हुन्छ भन्ने हिसाबले चाहिँ मेरो बुझाइ चाहिँ। अनि त्यो भएर तपाईँहरू जस्तो यो धर्म संवाद गर्नुहुने साथीहरूले, अब हामी समता विपश्यनासँग कुरा गराउने साथीहरूले चाहिँ कहिलेकाहीँ अब मान्छेलाई त्यो सामान्य हामी जस्तो सामान्य पृथकजन मान्छेलाई यी कुराहरू आवश्यकता त पर्छ, तर नभए हाम्रो संवाद खेरो जान्छ भनेर मात्रै हो।
हजुर।
हाम्रो संवाद किन खेरो जान्छ भन्दाखेरि यो सुन्ने मान्छे, हेर्ने मान्छे सबैले अनि ध्यान त भएन नि त भन्ने हुन्छ है। त्यसरी हाम्रो सुरुदेखि अन्तसम्म फेरि फेरि हेर्नुहोस्, त्यो नै ध्यान हुन्छ।
त्यो नै ध्यान हो।
अब त्यसो हेर्नुहोस् फेरि, अनि राम्रोसँग हेरेर बसिरहनु, सुनेर बसिरहनुहोस् है।
एकदम सुन्दर।
कसैले इयरफोनै लाएर पनि सुनेर बसिरहनुहोस्, अनि फुल ध्यान हुन्छ। ध्यान गर्ने मन छ भने हो त्यसैमा फेरि ध्यान गर्नुहोस्, के भनिरहेको छ भने। नभए खास त म आँखा चिम गर्दा भन्दिनँ, ध्यानमा चाहिँ हल्का उघारेर चिमै गरेर बस्यो भने ल यसो गरेर बसिराख्नुहोस्, हो त्यो सबै ध्यान हुन्छ भन्ने हो मेरो।
एकदमै हजुरलाई धेरै धेरै साधुवाद गुरुज्यू।
हवस्, धन्यवाद तपाईँलाई।
अति नै इन्फर्मेटिभ हुन्छ नि साँच्चै नै, यसले चाहिँ एउटा वे दिन्छ बुझ्नलाई होइन। समथ विपश्यना यति पडकास्ट हेरिसकेपछि धेरै मान्छे क्लियर हुन्छ जस्तो मलाई लाग्छ। यहाँलाई धेरै धेरै साधुवाद गुरुज्यू।
हवस्, धन्यवाद तपाईँहरूले पनि मलाई यहाँसम्म आएर तपाईँहरूको यो पोडकास्टमा चाहिँ म आफूलाई लागेको कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब सबै साथीहरूले चाहिँ जीवन भनेको महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुनाले यो सुन्ने हेर्नुहुने सबै साथीहरूले पनि कमसेकम दैनिक रूपमा 5-10 मिनट भए पनि चाहिँ एकाग्र गरेर आफू पनि बस्ने। अब आजभोलिको अझ सबैभन्दा ठुलो समस्या घरमा भनेको चाहिँ यो ग्याजेटहरूको चाहिँ समस्या छ। ग्याजेट भनेको चाहिँ सोसल मिडिया, फोनहरू, आफ्नो बच्चाहरूलाई पनि एकदम त्यो चलाएर सधैँ त्यसमा चाहिँ लागि पर्ने भएको हुनाले बाल बच्चादेखि परिवार सबै मैले के भन्छु भने 10 मिनट फोन सोन सबै उता एउटा डस्टबिनमा हालेर राखेर अथवा एउटा झोलामा बोकेर राखेर हामी 10 मिनट चाहिँ यो रहित बस्छौँ है भनेर बरु यही पोडकास्ट सुन्नुहोस्। तपाईँले कमसेकम एयरफोन लाउनुहोस्, त्यही तपाईँसँग भएको मोबाइल पनि यसैले प्रयोग गरेर त्यहाँ सुनेर आनन्दले बसिरहनुहोस् एकछिन चाहिँ। त्यो भयो भने कमसेकम शरीर चाहिँ धोएर सफा गर्नुपर्ने र खाना खाएर रिचार्ज गर्नुपर्ने भन्छु म। मन चाहिँ शान्तपूर्वक बसेर चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। जे चिजको पनि रिचार्ज गरेन भने चाहिँ अनि मन यति खालको चाहिँ आजकल फोहोर मैलाले गजेडेर बसेको छ। त्यसो हुँदाखेरि ध्यानको अति आवश्यक छ। यो पोडकास्ट सुन्नुहुने सबै साथीहरूले दैनिक रूपमा 5-10 मिनट भए पनि ध्यान गर्नुहोस्। तपाईँको जीवनमा यो चाहिँ लाभ नभए पनि यसले हानि हुँदैन भन्ने भन्न चाहन्छु। धन्यवाद।
हस्,